म जन्मिँदा नै चिया बेचेर आएको, अनि जन्मिँदा नै मेरो घरमा बुवाले चिया बेच्नुहुन्थ्यो, अनि म चाहिँ त त्यही परिवारमा जन्मेँ भनेपछि त अब म जन्मिँदा नै चियावाला भएर जन्मेँ होइन। सबभन्दा पहिलो कुरा मेरो चियावालामा यस्तो भेरिएसन छ कि होइन, मेरो चियावालामा दिनमा 500 मान्छे आउनुहुन्छ होइन, एउटा आउटलेटमा 400-500 मान्छे आउनुहुन्छ अथवा ल 200-400 मान्छे भनौँ न, त्यो खासै काउन्ट त म गर्थेन, त्यही पनि जति आउनुहुन्छ त्यो भेरिएसन पनि आयो।
एउटा आउटलेटमा। भनौँ न।
फरक फरक मान्छेहरू त मेरोमै आउनुभयो नि त होइन। अनि म फरक फरक मान्छेसँग त्यहीँ इन्ट्रेक्ट गरेर आउँछु, गफ गरेर आउँछु। हामी कहाँ त सयौँ मान्छे चेन्ज भइसक्यो नि यो 6 वर्षको अन्तरालमा त कति मान्छे आए गए। म मात्रै होइन, मेरो साथीहरूको रेस्टुरेन्टमा जान्छु, मेरो कति साथीहरूले राम्रो रेस्टुरेन्ट चलाछन्, उनीहरूले राम्रो पे गर्छन्, सबै कुरा गर्छन् होइन। काम गर्दै हुन्थ्यो, म पे गर्छु भन्दा पनि गर्दैन, किनकि त्यो समाजमै त्यो कुराहरू चलिरहेको बेलामा उसको मेन्टालिटीमा त्यो आउनु स्वाभाविक छ क्या। घाटामा भन्दा नि मलाई त गाजाबाजादेखि मात्रै प्रब्लम भयो हो। मलाई त्योभन्दा पहिला त प्रब्लमै थिएन नि। मलाई त्योभन्दा पहिला मन्जरी या मालतीको भट्टी गर्दाखेरि चाहिँ मलाई त्यो प्रब्लम भएन होइन। प्रड्युसरहरूले त्योबाट पैसा पनि नाफा निकाल्नु भएको हो होइन। तर मलाई गाजाबाजामा आइसकेपछि मलाई मेरो आफ्नो पर्सनल फाइनेन्सियल स्टेटस, जस्तो मैले पैसा लगाएको थिएँ, जब राज्यले आएर रोक्यो त्यसपछि मात्रै प्रब्लम भयो क्या। पुरानो समयमा फर्किन पाए हुन्थ्यो, आमा बुवासँग त्यो हुन्छ नि त्यो माया, त्यो हुन्छ नि आत्मीयता, त्यो अझै हुन्छ नि
यसरी गर्थेँ होइन, त्यो अहिले त्यो भन्ने फिल रियलाइज हुन्छ।
होइन। अब म चाहेर पनि सक्दिनँ क्या, म घन्टौँ आमासँग बस्न पनि सक्दिनँ क्या। अब म घन्टौँ चाहेर पनि म दिनभरि म बुवासँग बस्नु भनेको बिरामी भएर म बुवा बस्नुपर्छ भने मात्रै सँगै छु भन्ने मात्रै हुन्छ। म्याम त्यो मनदेखि म बुवासँगै घन्टौँ बस्न सक्दैन क्या। अब त्यो नेचरै भएन, त्यो बानी नै भएन होइन, त्यो हुर्काइ नै भएन होइन, त्यो गाह्रो लाग्छ। अनि अब सकेसम्म बढीभन्दा बढी समय चाहिँ आमा बुवासँग बिताउन पाए हुन्थ्यो, फ्यामिलीसँग बिताउन पाएँ भन्ने चाहिँ मलाई लाग्छ है। हेर्दा हेर्दै यो जिन्दगी यत्तिकै सकिने रहेछ।
है।
संसारको जति पपुलर मान्छेहरू पनि माइकल ज्याक्सनदेखि लिएर अल्फ्रेड हिचकक जस्ता डिरेक्टर पनि मरेर जाने रहेछन्।
नमस्कार, फरक लेन्सबाट संसार हेर्ने एकमात्र कार्यक्रम नखुलेका आँखा। नखुलेका आँखामा हामी विभिन्न क्षेत्रका अतिथिहरूसँग कुराकानी गर्नेछौँ। आज हामीसँग अतिथिको रूपमा कुराकानी गर्नको लागि हामी आज विशेष गरी चियाको कुरा गर्नेछौँ, चियाको चर्चा गर्नेछौँ। तपाईँ चिया कतिको पिउनुहुन्छ, चियालाई कसरी मजा लिएर पिउनुहुन्छ, त्यही विषयमा कुराकानी त गर्नेछौँ र त्यस सँगसँगै फिल्मी क्षेत्रका कुराहरू पनि हामी गर्नेछौँ। यति भन्दै गर्दा हामीसँग को अतिथि हुनुहुन्छ भनेर तपाईँहरूले गेस पनि गरिसक्नु भयो होला। विशेष गरी पछिल्लो समय चियावाला भनेर बढी मार्केटमा छाउनु भएको छ। त्यस्तै चलचित्र निर्देशक पनि हुनुहुन्छ उहाँ। उहाँ हुनुहुन्छ गणेशदेव पाण्डे। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ?
एकदमै
कस्तो चलिरहेछ?
ए जिन्दगी बिन्दास रमाइलो चलिरहेछ।
चिया कतिको कप पिएर आउनुभयो?
आज त मैले एक कप मात्रै पिएँ, किनकि म आज एकदम ढिलो उठेँ, 10 बजे उठेको। त्यसपछि एक कप चिया खाएर खाना खाएर यहाँ आउनु थियो, त्यही भएर चाहिँ चाँडो गरेर हिँडेँ। अब यहाँबाट निक्लिने बित्तिकै खानुपर्छ चिया।
दिनमा नर्मल्ली कति चिया पिउनुहुन्छ
त्यसरी काउन्ट चाहिँ गर्दैन होइन, तर अब कहिले 10-12 कप पनि हुन्छ, कहिले अब 4-5 कप पनि हुन्छ, डिपेन्ड्स कति बिजी छु, कहाँ छु। तर 4-5 कप 6 कप त खानै पर्छ।
है? अब चियाको नै चर्चा गरौँ सुरुवातमा त होइन। अब फिल्म त अब निर्देशक गर्नुभएको छ, अहिले चाहिँ ब्रेकमा हुनुहुन्छ फिल्मतिरको क्षेत्रमा, विशेष गरी ब्रेक लिइरहनु भएको छैन पछिल्लो समय?
त्यस्तो पनि होइन, ब्रेक भन्न मिल्दैन, किनकि फिल्म बनाउनु भनेको सुटिङ गर्नुलाई फिल्म बनाउनु भन्दैन होइन।
हजुर।
हामी कुनै कन्टेन्टमा काम गर्छौँ या त्यो विषयमा चाहिँ हामी बसेर डिस्कस गर्छौँ या त्यसलाई लेख्छौँ, त्यो प्रोसेस पनि फिल्म मेकिङको पार्ट हो क्या। अनि त्यो चाहिँ गरिरहेको हुन्छौँ हामी। दिमागलाई त चल्नबाट त कसैले रोक्नै सक्दैन होइन। अनि घर बस्दा नि खाली टाइममा हामी केही न केही स्टडी गरिरहेको हुन्छ, रिसर्च गरिरहेको हुन्छ, कुनै पात्रलाई रिसर्च गरिरहेको हुन्छौँ। अनि त्यो चाहिँ मेरो साइड बाई साइड भइरहेछ। जस्तो अब एउटा विद्यार्थीले पढ्छ, पढ्दाखेरि फुटबल खेल्न गयो भने त उसको पढाइ बिग्रिन्छ भन्ने छैन नि त। एक घन्टा फुटबल खेल्दा ऊ फुटबल खेल्छ भने जस्तै मेरो आफ्नो यो पाटो पनि चलिरहेको हुन्छ।
हो, एकदम। जस दिमाग त्यो आफ्नो त्यो फिल्मको एउटा चलिरहेको हुन्छ, त्यसलाई रोकिरहेको छैन भन्ने कुरा बुझ्नु पर्यो।
छैन छैन छैन, एकदम
त्यो फिल्मको कुरालाई चाहिँ अलिकता पछाडि जान चाहेँ होइन।
नो वरिज।
पहिला चाहिँ चिया व्यवसायकै कुरा गरौँ, किनभने व्यावसायिक हिसाबमा तपाईँ चियावालाबाट एकदमै मार्केटमा पछिल्लो समय एकदमै छाइरहनु भएको छ, तपाईँ एउटा इन्सपायर पनि बनिरहनु भएको छ। चियावाला कसरी बन्नुभयो, त्यही यात्रा सुरु गरौँ न।
यो म बनेको चाहिँ होइन, म जन्मिँदा नै चिया बेचेर आएको। अनि जन्मिँदा नै मेरो घरमा बुवाले चिया बेच्नुहुन्थ्यो, अनि म चाहिँ त त्यही परिवारमा जन्मेँ भनेपछि त अब म जन्मिँदा नै चियावाला भएर जन्मेँ होइन, सबभन्दा पहिलो कुरा।
होइन, एउटा तपाईँ जन्मिनु बुवाले चिया, हजुरबुवा, मैले एउटा स्टोरी पनि पढेँ हजुरबुवाको पालाबाट नै सुरु भएको रहेछ भन्ने कुरा तपाईँले गर्नुभयो, चिया बेच्ने काम होइन, तपाईँहरूले त्यो गर्नुभएको।
हो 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 हो।
तर एउटा बुवाले बेच्दाखेरि पनि एउटा जीविकोपार्जनको हिसाबले बुवाले तपाईँहरूलाई हुर्काउने हिसाबले एउटा व्यवसाय सुरु गर्नुभयो चिया। तर यो व्यावसायिक रूपमा चियावाला नाम चाहिँ कसरी उत्पादन भयो भन्ने कुरा म गर्दछु।
यस्तो एउटा पोइन्ट थियो जहाँ चाहिँ मेरो लाइफको एउटा यस्तो पोइन्ट आयो कि जहाँ चाहिँ म चाहिँ अब मलाई पहिल्यैदेखि बुवाहरूले गरेको पेसाप्रति चाहिँ पहिला लगाव थिएन बच्चा हुँदाखेरि।
ए अँ,
यो मसँग होइन कि यो हिजो मात्रै एकजना साथीसँग कुरा भइरहेको थियो, जस्तो कि संसारमा म्याक्सिमम् है हरेक बच्चालाई आफ्नो घरमा भइरहेको पेसाको कम्प्लिकेसनहरू थाहा हुन्छ क्या, त्यो पेसाको गाह्रो परिस्थितिहरू थाहा हुन्छ।
हजुर, अँ,
तर अलि पल्लो घरमा टेलर छ भने या फ्यान्सी पसल छ भने या रेडिमेड पसल छ, गार्मेन्ट पसल छ भने त्यसको कम्प्लिकेसन थाहा हुँदैन उसलाई।
हो
अनि उसले हेर्दाखेरि त्यो मान्छे सुखी देख्छ, या राम्रो देख्छ होइन, त्यो आफूभन्दा फरक देख्छ नि त।
हो, आफूभन्दा सुखी देख्छ। ओके,
उसले भित्रको त इन्टरनल कुरा थाहा भएको हुन्छ।
अँ,
मलाई पनि मेरो घरमा भइरहेको चिया पसलमा भइरहेको कुराहरूदेखि लिएर मलाई त अलिकति कता कता यो सानो पेसा हो जस्तो त चाइल्डहुड साइकोलोजी होइन, बाल मनस्थितिमा त्यो असर परिरहेको थियो होला, त्यो मैले त्यसरी सोच्थेँ।
अँ,
अनि मेरो सबै सराउन्डिङ चाहिँ रिच फ्यामिली थियो क्या, पावरफुल फ्यामिली थियो, सबैजना एकदम सोसियल्ली पनि पावरफुल धनीहरू थिए।
ए अँ,
अनि म एउटै स्कुलमा पढ्थेँ, त्यो मलाई चाहिँ त्यो चाहिँ हुन्थ्यो। अनि तर जब जब म बुझ्ने हुँदै गएँ नि एक दिन, अब अनि म चियाको त लत त मलाई छँदै थियो।
अँ,
अब बुझ्ने हुँदै गएपछि मलाई के रियलाइज भयो भन्दाखेरि यो पेसा त इन्ट्रेस्टिङ छ, म कुनै दिन चियालाई डिफ्रेन्ट वेमा प्रस्तुत गर्छु भन्ने चाहिँ मेरो मानसपटलमा जहिले पनि थियो है। तर एउटा सिचुएसन यस्तो आयो कि अब म जीविकोपार्जनको लागि या मैले पनि अब म लाइफमा मेरो आफ्नो एउटा टर्निङ पोइन्ट जस्तो होइन, एउटा केही फरक गर्छु मेरो लाइफमा, म के गर्ने होला भनेर सोच्दाखेरि त्यो दुईवटा थटै आएन क्या, म चिया नै बेच्छु भन्ने थट आयो होइन।
टर्निङ पोइन्ट। ओके, जस त्यो एउटा हिडन मेन्टालिटीमा चाहिँ मानसिकता चाहिँ हुन्छ नि हाम्रो, दुईटा मस्तिष्क हुन्छ भन्ने कुराले चाहिँ
होइन, एउटा पोइन्ट आएपछि तपाईँसँग गर्ने केही नभएपछि तपाईँलाई त इजी वे तपाईँको माइन्डले खोज्छ नि त होइन।
खोज्नुहुन्छ न। हो हो,
त्यस्तै गर्दाखेरि चाहिँ मलाई चियाको बारेमा अलिअलि ज्ञान थियो, नलेज त थियो थियो, तर मलाई इन्ट्रेस्ट पनि थियो होइन चियासँग।
सुरुमा इन्ट्रेस्ट नभए पनि पछि इन्ट्रेस्ट लाग्यो।
होइन, त्यो जुन पहिल्यैदेखि इन्ट्रेस्ट, चियामा इन्ट्रेस्ट भनेको चाहिँ मलाई खाना मन पर्थ्यो। म बेङ्गलोर हिँड्दा, क्यालकाटा हिँड्दा या बम्बे जाँदा, दिल्ली जाँदा, म त त्यो ठाउँमा सिटीहरूमा जाँदा म त चिया खोज्न हिँड्छु नि त होइन।
ओके, अँ,
जस्तो मलाई कफी खोज्नु भन्दा नि म चिया खोज्न हिँड्छु, कहाँ चिया पसलहरू छ भनेर, किनकि मलाई चिया खान मन लागेर होइन। अनि म चिया खान खोज्दै हिँड्दाखेरि मैले चिया एक्सप्लोर गर्ने मौका पाउँथेँ, कसरी बनाएको, स्ट्रिटमा चिया खाँदा, ठेलामा चिया खाँदा, विभिन्न ठाउँमा चिया खाँदाखेरि चाहिँ मैले चियालाई बनाइरहेको तरिका, तौर तरिकाहरू, उसलाई प्रेजेन्ट गरेको कुराहरूदेखि लिएर, जस्तो बेङ्गलोरमा मैले एउटा टी सपमा मेरो साथीले लिएर गयो, मैले एक कप मिल्क टी 150 रुपियाँ आइसी तिरेर खाएँ होइन।
अँ, ओके,
त्यो भयङ्कर 5 स्टारमा होइन,
स्ट्रिटमा।
स्ट्रिटमा होइन, it's a boutique T shop होइन, बुटिक टी सपमा 150 रुपियाँ आइसी।
ए
त्यो अब त्यसले केले डिटरमाइन गर्यो भन्दाखेरि त्यो चिया पसल कहाँ छ त, कहाँ लोकेटेड छ, अनि त्यो चिया पसल भएको ठाउँमा कस्तो मान्छेहरू ह्याङआउट गर्छ होइन, त्यो सबै कुराले डिटरमाइन गर्दो रहेछ क्या।
अँ, ओके,
अब हेर्नु है, चिया त चिया हो, प्राइजलाई चिया त चिया हो होइन।
प्राइजलाई होइन? ओके, अँ, हो,
हामी कहाँ अझै त्यसरी चिया आइसकेको छैन। मेरो चिया पसल पनि एक हिसाबले हेऱ्यो भने it's popular but it's normal भन्नाले हेर्दा अलिकति डिफ्रेन्ट देखिएला, त्यो आर्टिस्टिक पोइन्ट अफ भ्यू होला होइन, फ्रेमिङ अलि राम्रो होला, त्यहाँको कलर्सहरू इन्ट्रेस्टिङ होला, एम्बियन्स इन्ट्रेस्टिङ होला, राम्रो छ। तर मेरो चिया पसल भनेको त एक्सक्लुसिभ हाई क्लास चिया पसल होइन कि जहाँ चाहिँ 150 रुपियाँ तिरेर मात्रै चिया खान्छन् भन्ने टाइपको चिया पसल होइन। मेरोमा अब नभएको त होइन, होइन, मेरोमा चाहिँ 500 रुपियाँसम्मको चिया छ होइन, तर 500-600 रुपियाँको चिया छ।
अँ, होइन, अँ,
तर त्योभन्दा पनि एउटा नर्मल चियालाई, एउटा दुध चियालाई, नर्मल चियालाई होइन, दुध चिनी चियापत्ती हालेको चियालाई 150 तिर्ने चाहिँ त्यो एम्बियन्स भइसकेको छैन होइन। अब त्यो चिजहरू देखिरहेको थिएँ नि त। अनि मलाई कता कता मेरो बाउबाजेले गरेको पेसालाई चाहिँ मैले इन्ट्रेस्टिङ वेमा प्रेजेन्ट गर्न सक्दो रहेछु, हामीसँग नि त्यो कपासिटी छ, मैले पनि यसलाई केही फरक ढङ्गले प्रस्तुत गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यो देखेपछि लाग्यो कि।
जे होस् एउटा प्रेजेन्टेसन नै कुनै पनि व्यवसायलाई डिटर्मिन गर्छ।
अफकोर्स गर्छ, अफकोर्स गर्छ।
अँ,
तपाईँले प्रेजेन्टेसन भनेको त एभ्रिथिङ पर्छ। जस्तो कि तपाईँले चिया कसरी बनाउनुहुन्छदेखि लिएर चिया कसरी दिनुहुन्छ बनाउने, हाम्रो कहाँ लाइभ किचन छ, लाइभ किचन भनेको हाम्रो चिया अगाडि बनिरहेको देख्छ।
अँ,
तपाईँले चिया बनिरहेको देख्दाखेरि तपाईँले हाम्रोमा स्टाफको अनुहार हेर्नु या हामी त्यहाँ काम गर्दाखेरि हेर्नु, we are all jolly happy होइन, हामी खुसी भएर चिया पकाइरहेछौँ होइन।
ओ त्यो देखिरहेको थिएँ मैले। हो
अनि त्यो लाइभ किचन छ त्यहाँ, सबै हाइजिन पनि त्यहीँ देखिरहेछ होइन।
हो
त्यो खाने मान्छेहरू पनि तपाईँले सबै देख्नुहुन्छ त्यहाँ। यो होइन कि त्यहाँ केबिन छ, केही छ, यस्तो लुकेको कुराहरू छ, छैन नि त होइन।
हो छैन।
भनेको it's open space होइन। अनि नेचर छ, फ्रेन्डली स्पेस छ, एम्बियन्स फ्रेन्डली छ होइन। कोही कसैसँग मतलब पनि छैन, फेरि सबै सबैसँग एकदम आफ्नै जस्तो पनि फिल, आत्मीयता नि फिल हुन्छ।
आत्मीयता जस्तो छ।
तपाईँ गएर कोहीसँग कुरा गर्नु, त्यो भनेको ती सबै प्रेजेन्टेसनमा पर्छन् क्या, त्यो कसरी डिजाइन गरियो त भन्ने कुरा हुन्छ नि।
त्यस बुवाले एउटा खोलेको सामान्य चिया पसललाई तपाईँले प्रेजेन्टेसन राम्रो दिएर त्यो थाहा भएन, तर प्रेजेन्टेसन त तपाईँले त्यो माहौल अब त हुन्छ नि।
अब मेरो बाउको सामान्य थियो या मेरो सामान्य थियो मलाई थाहा छैन हेर्नु।
म कति दुई तिन दुई तपाईँको कतिवटा आउटलेट छ अहिले?
4वटा आउटलेट छ टोटल।
चारवटा। म दुइटामा त पुगेछु होइन। दुइटामा पुग्दाखेरि चाहिँ एउटा किसिमको इन्भाइरोमेन्ट त्यहाँ देखिन्छ नि त, क्रिएट हुन्छ नि त त्यो मान्छेलाई।
हो,
तपाईँको साइडकै पसलमा त मैले देखिरहेको त्यहाँ कोही हुँदैन, तर त्यहाँ चिया पसलमा सामान्य मान्छेदेखि एकदमै हाई क्लासका मान्छेहरू पुगेर चिया खाइरहेको छन्। अनि त्यहाँ गफ पनि फेरि उहाँ मोबाइल चलाइरहेका छन्, उनीहरू आफ्नो आफ्नो गफहरू सिर्जना गरिरहेका छन्। त्यो एउटा एक किसिमको छुट्टै माहौल क्रिएट गरिदिनु भएको छ नि त्यहाँ चाहिँ। तपाईँले प्रयोग गर्नुभएको त्यो टेबल कुर्सीको त्यो डिजाइनहरू भनौँ न, अब त्यो सामान्य हामीले घरमा फालिरहेका कबाडीका चिजहरूलाई चाहिँ प्रयोग मेन्टेन गर्नुभएको छ नि त।
यो
त्यो किसिमले गर्दाखेरि पनि हुँदो रहेछ भन्ने एउटा उदाहरण पनि तपाईँ हो जस्तो लाग्यो मलाई चाहिँ एउटा गर्दाखेरि। अब एउटा तपाईँ अब त्यहाँ चिया पसलमा बसिरहनुहुन्छ, तपाईँ मैले जहाँसम्म तपाईँको ब्याकग्राउन्ड बुझ्दाखेरि तपाईँ एकदम चञ्चले टाइपको, एकै ठाउँमा बस स्थिर हुन नसक्ने मान्छे भनेर बुझिरहेको, सराउन्डिङमा बुझिरहेको थिएँ। कसरी टिक्नुभयो एकै ठाउँमा, कसरी टिक्न सक्नुभयो? कस्तो केले माइन्ड उस गर्दो रहेछ?
अहिले पनि म चञ्चलै छु। अहिले पनि म अलिकति स्टेबल भयो होला होइन जीवनमा, भनौँ न सम्बन्धहरूमा। त्यसपछि आएर के अरे म एक ठाउँमा स्टेबल भएर म एउटा मान्छेसँग साथीहरू पनि चेन्ज भइराख्ने होइन। भनेको मलाई त्यो अलग अलग मान्छेहरूसँग सङ्गत गर्न मनपर्ने त्यो चाहिँ नेचर छ मेरो अहिले पनि होइन।
ए हजुर।
तर पछिल्लो समय चाहिँ 6 वर्ष अगाडिको कुरादेखि होइन म चाहिँ अलि स्टेबल त भएको होइन।
हो,
चियावालामा म बस्न मेरो बुवालाई विश्वास थिएन कि बुवाले भन्नुहुन्थ्यो त 12-1 बजे उठ्छस् होइन, रातभरि के के गर्छस् त, काम गर्ने हो कि के गर्ने होइन भन्दा स्क्रिप्ट हेरेर बसिरहेको हुन्थेँ, कहिले के गरिरहेको हुन्थेँ, फिल्म हेरेर बसिरहेको हुन्थेँ।
कसरी चिया बनाउँछस् होइन?
मलाई फिल्म हेर्न खुब मनपर्छ होइन, अहिले पनि मनपर्छ कि हिजो राति पनि म बसेर होइन मैले लगभग 12-15वटा ट्रेलर हेरेँ होला कि फिल्मको, कुन कुन फिल्म आउँदैछ, के आउँदैछ, कस्तो रहेछ, के रहेछ भनेर हेरिरहेको थिएँ। त्यो हेरेर सुत्दाखेरि मेरो चाहिँ अब 15-20वटा ट्रेलर हेर्दाखेरि म हिजो 1 बजे सुतेको थिएँ होला होइन। तर आजको दिन फरक छ, मलाई भोलि बिहान काममा जानु छ भन्ने हुन्छ होइन। मेरो चियावालामा यस्तो भेरिएसन छ कि होइन, मेरो चियावालामा दिनमा 500 मान्छे आउनुहुन्छ होइन, एउटा आउटलेटमा 400-500 मान्छे आउनुहुन्छ अथवा ल 200-400 मान्छे भनौँ न, त्यो खासै काउन्ट त म गर्थेँ, त्यही पनि जति आउनुहुन्छ त्यो भेरिएसन पनि आयो।
एउटा आउटलेटमा भनौँ न।
फरक फरक मान्छेहरू त मेरोमै आउनुभयो नि त होइन। अनि म फरक फरक मान्छेसँग त्यहीँ इन्ट्रेक्ट गरेर आउँछु, गफ गरेर आउँछु होइन। तपाईँ आउनुभयो, तपाईँसँग गफ गरेँ, अर्को आउँछ होइन, कोही खेलाडी आउँछ, कोही के आउँछ होइन, कोही पोलिटिसियन आउँछ, कोही वकिल आउँछन् होइन। अनि त्यो भइसकेपछि उहाँहरूसँग गफ गर्छु अनि नयाँ नयाँ कुराहरू म उहाँहरूबाट सिक्ने बुझ्ने मौकाहरू पनि पाइरहेको हुन्छु। अनि मेरै ठाउँ पनि कस्तो छ भन्दाखेरि तपाईँ हिजो जहाँ गएर बस्नु भएको छ भोलि अर्को कुनामा बस्नु, तपाईँले त्यहाँ भेरिएसन पाउनुहुन्छ क्या।
छुट्टै प्रकारको।
चौपारी छ, चौपारीमा बस्नु, चौपारीमा भेरिएसन छ। अनि I do that. म एभ्री डे त्यहाँबाट निक्लेर होइन किचनमा काम गर्दाखेरि म किचनमा काम गरेर आउँछु, एउटै चिया त पकाइरहेको हुन्न नि त होइन, मैले फरक चिज पाइरहेको हुन्छु क्या त्यहाँ होइन। म अर्को मान्छेलाई चिया बनाउँदा हरेक चिज डिफ्रेन्ट हुन्छ। एउटै चिया मैले अहिले भर्खर बनाएँ, एकछिनपछि बनाउँदा त्यो फरक हुन्छ, त्यो समय परिस्थिति सबै चिज चेन्ज भइसकेको हुन्छ, मौसमै चेन्ज भइसकेको हुन्छ होइन।
है,
11 बजे गरेको काम र 1 बजे गर्दाखेरि होइन, इभिनिङमा गर्दा गर्मी प्रचण्ड गर्मी भइरहेको बेलामा गरेको काम र साँझ इभिनिङमा शीतलतामा गरेको काम नै फरक हुन्छ, त्यो माहौलै फरक हुन्छ। अनि हामीले त्यो त्यसरी मैले अहिले त्यसरी आफूलाई त्यो भेरिएसनमा रम्छु।
ग्रुमिङ गरिरहेको छ
भनेको मेरो चञ्चलता त्यहाँ कायम छ, चियावालामा छ।
त्यहाँ देखिन्छ। ओके, मैले देखिरहेँ तपाईँ उतिखेर तपाईँ ग्राहकसँग कुरा गर्न पनि भ्याउनु भएको छ, उतिखेर तपाईँ चिया बनाइरहनु पनि भएको छ, उतिखेर त्यो एक प्रकारको त त्यहाँ देखिरहेको थियो मैले देख्दा जाँदाखेरि पनि। अब एउटा कुरा अलिकता अगाडि फर्क्यौँ, बुवासँगै फर्क्यौँ होइन। यो चियावालामा चाहिँ सबैभन्दा धेरै तपाईँले एकदमै बुवाको नामलाई पनि एकदमै प्रचारमा भनौँ न राख्नुहुन्छ, घनश्याम चिया, त्यो सबैको लिस्टमा सुरुमै देखिन्छ त्यो चियाहरू होइन।
हो हो।
के यो चिया भनेको एउटै हुँदैन?
चिया एउटै हुँदैन, चिया कसले पकाएको छ फरक पर्छ होइन।
है है।
भनेपछि एउटै चिया
अब तपाईँले सुन्न, दुध चिनी चियापत्ती नैको मिश्रण हो होइन, चिया भनेको त त्यो एकदमै मिठो चिया भनेको दुध चिनी चियापत्तीको मिश्रणलाई हो, तर त्यसलाई कसरी बनाइन्छ भन्ने कुरामा प्रभाव पर्ने हो।
यो भास है, अब यसलाई यसरी भनौँ, सेम चिया होइन, तपाईँले अलिक बढी हिटमा पकाउनु भयो भने होइन, त्यसको एउटा स्ट्यान्डर्ड तापक्रम हुन्छ कि होइन। अब मलाई चिया पकाउने थुप्रै यो सहरमा चिया बेच्ने थुप्रै साथीहरूलाई थाहा पनि छ होला, र उहाँहरूले चाहिँ मबाट धेरै इन्सपायर भएर धेरै चिया पसल खुल्यो नि त म आएपछि होइन।
ओ एकदमै एकदमै
अनि मेरो जस्तै जस्तो मलाई थाहा छ मसँग मिल्ने साथीले पनि गएर चिया पसल खोलेको छ, अनि मेरो जस्तै सेटअपहरू गरिरहेछ होइन।
कफी थियो, सेटअप इन्सपायर भनेर गरौँ न, इन्सपायर
कपी नभनौँ, अब उसले इन्सपिरेसन भनौँ, म पनि कहीँबाट इन्सपायर भएको थिएँ होइन। म स्वाभाविक छ, यो संसारमा मेरो केही पनि ओरिजिनल छैन होइन, म मात्रै ओरिजिनल हो, अरू केही पनि ओरिजिनल छैन होइन।
हो सबै। ओके।
सबैले क्रिएट गरिसकेका छन् होइन। अनि चिया पकाउने कला पनि धेरैले जानेछन् होला, मभन्दा उत्कृष्ट चिया पकाउने पनि हुनुहुन्छ होला। तर कस्तो हुन्छ भन्दाखेरि तपाईँले त्यही चियालाई चाहिँ बढी हिटमा पकाउनु, कम हिटमा पकाउनु, मध्यम हिटमा पकाउनु, या त्यसको राइट टेम्परेचर के हो त त्यो हिटमा पकाउनुदेखि लिएर दुध तपाईँले कति घन्टा राखेको दुधलाई तपाईँले पकाउँदाखेरि त्यो दुधको टेस्ट कस्तो आउँछ भन्ने कुरा हुन्छ। दुध 3 घन्टाभन्दा बढी दुध काम छैन, त्यो फालिदिनु त्यो दुध हो, त्यो दुध एसिडिक हुन थाल्छ खास होइन, खास चाहिँ।
ए ओके।
तर त्यसको अहिले अब ती विभिन्न वैज्ञानिक प्रक्रियाहरू छन् जसले चाहिँ त्यो दुधलाई चाहिँ लाइभ राख्ने कोसिस गरिरहेको हुन्छ होइन, नभए त्यो एसिडिक हुन्छ भन्छ होइन।
ए भनेपछि हामी 3 घन्टासम्मको
दुधलाई 3 घन्टा भनेको चाहिँ फेरि त्यसको आफ्नो छ, तपाईँले गरम गरेर होइन, त्यसलाई गरम गरेर राइट टेम्परेचरमा गरम गरेर राख्नुभयो र राइट ठाउँमा राइट भाँडामा राख्नुभयो भने फेरि त्यो दुध चाहिँ राम्रो हुन्छ होइन, नै भने त्यो दुध एसिडिक हुन थाल्छ क्या,
राम्रो हुन्छ भनेपछि त्यो कुरा पनि जानकारी हुनु पऱ्यो नि त होइन, तपाईँहरू अब एउटा व्यवसाय गरिसकेपछि त।
हुन्छ। हो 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 हो। अनि हामी अझै प्लास्टिकमा दुध प्रिफर गर्दैनौँ। हामी कहाँ आउँदाखेरि ट्रान्सपोर्टिङ हुँदाखेरि कहिलेकाहीँ र म्याक्सिमम् टाइम भनौँ न, अब प्लास्टिकमा ट्रान्सपोर्टिङ हुन्छ होइन, एक क्षण मात्रै हुन्छ क्या। जस्तो हाम्रो के भन्दा नि, जस्तो ढोलमा आउँछ नि त, हिजो ढोलहरू चाहिँ तपाईँको एल्मुनियमको ढोलहरू यस्तो यस्तो ढोलहरू हुन्थ्यो होइन, बाल्टी हुन्थ्यो नि त होइन, त्यो बाल्टीबाट ढोलमा हालेर लिएर आउँथ्यो होइन।
बनाए
अनि त्यो हामीले ढोल भन्थ्यौँ, अब के भन्छ त्यसलाई, क्यान होइन, इङ्ग्लिसमा क्यान, त्यो क्यानमा आउँथ्यो।
क्यानमा।
अब अहिले त क्यानहरू नै रिप्लेस भएर प्लास्टिक आइसक्यो क्या। म सकेसम्म कोसिस गर्छु मेरो ठाउँमा प्लास्टिक एकदम कम छ, खानेकुरा दिने चिज पनि प्लास्टिकको छैन मेरोमा होइन।
ए हो, तपाईँको त्यो पेपरहरू प्रयोग हुन्छ, पातहरू प्रयोग।
हो, पात, टपरी, पेपर होइन, सिसाको ग्लास होइन, बोतल पनि पानी खाने सिसाको ग्लास छ, बोतल छ होइन।
हो हो
म्याक्सिमम् म त्यसमा फोकस भएको हुन्छु। तर अब कहिलेकाहीँ कदम कदम गर्दा गर्दै पनि कहिलेकाहीँ हामी बाध्य हुन्छौँ, किनकि हाम्रो सराउन्डिङ नै त्यसरी छ होइन।
हो।
म त एउटा व्यवसाय गर्नुपर्छ, मैले सबै चाहिँ परिवर्तन हो हो हो।
जे होस् तपाईँको ठाउँबाट त कोसिस गरिरहनु भएको छ नि त्यो।
अब त्यो चिया मैले अहिले चियामा थियो कुरा चाहिँ खास हामी यता डाइभर्ट भयौँ। एउटा चिया पकाउँदाखेरि ती सबै कुराले डिटरमाइन गर्छ कि चिया कति राम्रो हुन्छ भन्ने कुरा। मिठो मात्रै भएर भएन नि त, हाइजेनिक हुनु पर्यो।
हाइजेनिक पनि हुनु पऱ्यो।
त्यो चिया चाहिँ क्वालिटी, त्यसको क्वालिटी, त्यसको अरोमा, त्यसको चियापत्ती तपाईँले बजारमा 250 रुपियाँ किलोको पनि पाउँछ, 250 रुपियाँ किलोको पनि पाउँछ। मैले युज गर्ने चियापत्ती चाहिँ महँगो पनि छ होइन। सोसाइटीमा हामीले युज गर्ने चियापत्ती कसैले पनि युज गर्दैन जस्तो लाग्छ मलाई, धेरै चिया पसलहरूले युज गर्दैन जस्तो लाग्छ।
ओके,
अब त्यो सबै कुराहरू छ होइन, जसले चाहिँ चिया मिठो बनाउनलाई मद्दत गर्छ होइन।
डिटरमाइन गर्यो त्यसमा।
त्यो चिया मिठो हुनको पछाडि पकाउने मान्छेको एनर्जीदेखि लिएर, त्यही भएर हामीले हाम्रो स्टाफहरूलाई जहिले पनि ह्याप्पी राख्ने कोसिस गरेर हुन्छौँ होइन। हाम्रो स्टाफहरूलाई जहिले पनि हामीले एनर्जाइज गरेर हुन्छौँ होइन। त्यो मोटिभेसनको डिफ्रेन्ट फ्याक्टरहरू छन् होइन। अब त्यो मोटिभेसनको फ्याक्टर भनेको पैसा मात्रै पनि होइन
ओके, उनीहरूलाई गर्ने ट्रिट पनि हुन्छ नि।
होइन। पैसाले मात्रै मोटिभेट हुने भए होइन, कति धनी मान्छेका श्रीमतीहरू सधैँ खुसी हुन्थ्यो होला होइन, धनी मान्छेका परिवार जहिले पनि खुसी हुन्थ्यो होला होइन।
ओके, सही हो।
त्यो फ्याक्टर होइन। There are lots of factors होइन, जसले चाहिँ ती मान्छेहरूलाई खुसी राख्छ, ती मान्छेहरूले एनर्जी राइट लगाउँछन्, तिनीहरू हाँसेर काम गर्छन्, त्यहाँ हुने कुराहरू एनर्जी, उनीहरू नहाँसिरहेको भए पनि उनीहरूको एनर्जी रङ निक्लिँदैन। उनीहरूलाई मेरो यो जब हो भन्ने कुरा उनीहरूलाई थाहा छ, उनीहरूलाई राइट चिया कसरी बन्छ भन्ने कुरा थाहा छ, हामी त्यसलाई त्यसरी ट्रेन गरेका छौँ। त्यो सबै प्रक्रिया हुन्छ। अब एउटा चियामा सुकमेल हाल्ने बित्तिकै त्यो उसको टेस्ट फरक हुन्छ होइन। त्यो चियामा तपाईँले गुलाबको फुल हाल्नु, त्यो चिया फरक हुन्छ होइन। चियामा जे हालेर खान पनि सकिने चियाहरू धेरै प्रकारका चिजहरू हालेर एड इन गरेर खान सकिन्छ होइन।
बन्यो।
हनी हालेर खान्छौँ, खुवाउँछौँ हामी।
भनेपछि तपाईँहरूले त हेल्थलाई पनि एकदमै त्यहाँनिर राख्नु भएको छ।
I don't know, अब मान्छेले भन्दाखेरि अहिले कति धेरै कुराहरू आइरहेको हुन्छ होइन। म डक्टर त होइन म साइन्टिस्ट पनि होइन, होइन।
तर पनि
म जन्मेदेखि नै चिया देखायो, खाएर चिया खाएरै हुर्क्यायो। मेरो घरमा अहिले पनि बच्चाहरूले चिया खान्छन्, सबैले चिया खान्छन् होइन। कति ठाउँ बच्चाहरूलाई चिया खुवाउनु यो यो भन्छन्, हामी चिया खाएरै हुर्क्यायो। मेरो 92को हजुरआमाले पनि अब राति चिया दिए पनि खानुहुन्थ्यो, बिहान चिया दिए पनि खानुहुन्थ्यो होइन।
उहाँलाई ग्यास्ट्रिक स्यास्ट्रिक थिएन फेरि के भन्छ नि नर्मली चिया खायो भने, दुध चिया खायो भने ग्यास्ट्रिक हुन्छ भन्छ नि मान्छेले।
थिएन थिएन। मेरो बुवाले पनि चिया खानुहुन्थ्यो हो। मेरो बुवा अहिले बिरामी हुनुहुन्छ, ब्रेन स्ट्रोक भयो उहाँलाई, तर अब अहिले पनि उहाँले बुवा के खाने भनेर सोध्यो भने चिया खाने हुनुहुन्छ होइन भनेको हो उहाँ।
तर त्यो
अब चिया हामी त्यति चिया, हामी 3-4 लिटर दुध त घरमा चिया खाएरै सकिन्छ घरमा मात्रै होइन।
ओके।
अनि त्यसपछि अझै फ्यामिली ग्यादर भयो भने त नपुग्ला त्यतिले होइन, सबै फ्यामिली भाइ बहिनीहरू सबैजना, मेरो बहिनीले पनि चिया खान्छन्, सबैले चिया खान्छन् होइन, मेरो भाइको बच्चाहरू चिया खान्छन् होइन, सबैले दुध चिया खाने, म्याक्सिमम् दुध चिया खान्छन् होइन। अब तर यसको सर्टेन कुराहरू छ, केही पनि अति भयो भने राम्रो हुँदैन। या तपाईँलाई रोग छ भने अलरेडी ग्यास्ट्रिक छ होइन, तपाईँलाई चाहिँ अलरेडी त्यो एसिडिक तपाईँको त्यो बडीले त्यो एसिडहरू प्रड्युस गरिरहेछ जुन चाहिँ हार्मफुल छ तपाईँलाई भने त्यो बेलामा चिया थप्नु भयो भने, चिया मात्रै होइन तातो पानी थप्नु भयो भने पनि तपाईँलाई गाह्रो हुन्छ होइन।
हो।
केही पनि टेम्परेचर त्यो अलिकति बढी भएको चिज या धेरै चिसो चिज या धेरै चिज तातो चिज खानुभयो भने पनि त्यसले असर गर्न सक्छ भने मलाई थाहा छैन है, मैले फेरि म डक्टर भएर भने होइन, तर भनेको
जस अनुभवले बताएको कुरा।
अँ हो होइन। अब तपाईँले तातो तातो भात खानुभयो भने पनि तपाईँलाई ग्यास्ट्रिक भएको बेलामा त्यो राम्रो होइन, त्यसलाई एकछिन सेलाउन दिएर त्यसलाई उ गरेर खानुपर्ने हुन्छ। तातो पानी पनि खान हुँदैन ग्यास्ट्रिक भएको मान्छेले भन्ने हुन्छ होइन, त्यसले अझै एसिड प्रड्युस गर्छ भन्छ। अनि सिट्रिक चिजहरू, एसिडिक चिजहरू, कति चिजहरू खान हुँदैन, जुसहरू खान हुँदैन भन्छ, गुलियो खान हुँदैन भन्छ ग्यास्ट्रिक भएको बेलामा। अब चिया मात्रै त होइन नि त होइन, कहिलेकाहीँ मान्छेहरू के भन्छ, चिया खाएर गयो अनि साँझ बियर 4वटा बियर खाएर अनि उसलाई ग्यास्ट्रिक भयो भने त म मेरो दोष होइन होइन, तर चिया खाएर ग्यास्ट्रिक हुन्छ भन्ने चाहिँ गलत हो, त्यो मिथ हो।
त्यही त। जस्तो त्यो त यत्रो वर्षको अनुभवले सिकायो। अनि अहिले तपाईँलाई जुन बुवाले तैँले गर्छस् र यो त व्यवसाय तैँले गर्न सक्दैनस् त भनेर भनिरहेको अवस्थामा अहिले यो सक्सेस भएको देख्दा बुवा के भन्नुहुन्छ?
बुवा खुसी हुनुहुन्थ्यो, मैले चिया पसल सुरु गरेदेखि नै खुसी हुनुहुन्थ्यो होइन। जसरी चिया पसल सुरु मात्रै भएन कि एकदम एप्रिसिएट भयो होइन, तपाईँले अघि नै भनिसक्नुभयो। अनि तपाईँकोमा यस्तो हाई क्लास मान्छेदेखि लिएर यस्तोसम्म आउँछ भन्ने कुरा हुन्छ नि, एउटा एक्टरदेखि पपुलर एक्टरदेखि लिएर मेरोमा होइन लयर, नेपालको टप लेभलका लयरहरूदेखि लिएर पत्रकारहरूदेखि लिएर हुन्छ नि राइटरहरू सबैजना जम्मा हुन्छन् होइन।
सबै खालका मान्छेहरू।
अनि नर्मल एउटा स्टुडेन्ट पनि जम्मा हुन्छ, सबैजनालाई एकदम वेलकमिङ ठाउँ छ होइन, कम्फर्ट जोन छ। अब त्यो मैले गरेको कामलाई हेर्दाखेरि जसरी गरिरहेको छु त्यो प्रतिको माया हुनसक्छ के भन्नाले यो मान्छेले राइट वेमा गरिरहेछ, यो मान्छे जेन्युन छ होइन, यसले दिने एक कप चिया पनि जेन्युन छ, यसको ठाउँ पनि जेन्युन छ होइन। यहाँ आउँदाखेरि हामीले तपाईँ मेरोमा किन आउनुहुन्छ, तपाईँले के फिल गरेर आउनुहुन्छ, तपाईँलाई कम्फर्ट जोन भएपछि आउनुहुन्छ नि त
जो त त्यही हो, जुन ठाउँमा गइन्छ हामी कम्फर्ट जोन नभए त त्यहाँ पुगिँदैन, एकचोटि गइन्छ अर्कोतिर नजान सकिन्छ।
होइन। हो तपाईँलाई कति हो एक्ज्याक्टली होइन, कुनै बाध्यतात्मक स्थिति हुनसक्छ होइन, तर त्यो कम्फर्ट जोनले बोलाउँछ। अनि मेरो बुवाले त्यो सबै कुरा फिल गर्नुभएको थियो अनि he was so happy होइन, खुसी हुनुभयो बुवा होइन। तर साँच्चै भन्यो भने मलाई घरमा अहिले पनि विश्वास गर्दैनन् होइन, मेरो विभिन्न नेचरले होला होइन, म अग्रेसिभ नेचर हुने भएर होला, अथवा मैले नभनिकन हुन्छ नि कति कुराहरू नभनिकन गरिरहेको हुन्छ, या भनेर गर्दाखेरि पनि होइन कहिलेकाहीँ त्यो डिफ्रेन्ट वेमा गरेर हुन्छ होइन, मेरो प्रोसेस फरक होला
यस्तो यस्तो हुन्छ नि त कतिपय अवस्थामा प्यारेन्ट्सहरूले चाहिँ आफूहरूको वे एकदम सिधा वे हुन्छ, तपाईँहरूको फेरि हामीले फेरि अलिक फरक ढङ्गले सोचिरहेको हुन्छ नि त, त्यही कामलाई पनि हामीले फरक ढङ्गले प्रेजेन्ट गर्छौँ नि त, त्यो कारणले गर्दा पनि अलिक ट्रस्टेबल नहुन सक्छ कुनै बेला।
हो। त्यो भनेको चाहिँ हो त्यस्तै हुन्छ, अहिले पनि त्यस्तै हुन्छ होइन।
सक्सेस भएपछि मात्र ए रहेछ भन्ने हुन्छ नि त।
जस्तो म घरमा बसेर ल्यापटप हेरेर बसिरहेको छु भने यसले अब खालि के हेरेर बसिरहेको छ भन्ने सोच्छ नि त, म जेन्युनली स्टडी गरेर हुनसक्छु होइन।
टेक्नोलोजीलाई प्रयोग गरेर
त्यो पहिल्यैदेखि यस्तो हो, म चाहिँ अब घरमा पनि भागी भागी राख्ने होइन, घर पनि नबस्ने।
भाग्ने प्रसङ्ग आउँदा एउटा कुरा सोधौँ, तपाईँ सानै उमेरमा हो, कति वर्षको उमेरमा मुम्बई चाहिँ भागेर जानुभएको थियो अरे नभनिकन हो?
सोध्नु न होइन, एकचोटि चाहिँ म भागेर काठमाडौँ आएँ होइन। त्यो बेलामा चाहिँ म बुटोलबाट, म अब होम टाउन बुटोल हो होइन। म चाहिँ कति वर्षको थिएँ म चाहिँ, मलाई अलि याद छैन, धेरै त थिएन, म 14-15 वर्षको थिएँ होला, अनि 13-14 वर्ष, 14 वर्षको थिएँ होला।
जो सानै उमेरमा हुन्थ्यो।
त्यस्तो उमेरमा म भागेर काठमाडौँ आएँ होइन। अनि भागेर साथी र म भएर भागेको, साथीलाई मैले यार मलाई घर बस्नै मन छैन यार साथी, जाम भागौँ यार भन्यो भने ऊ पनि भाग्यो, अब साथी पनि मान्यो।
है साथी पनि मानिदिनु हो।
साथीलाई नै के थियो उसलाई घुम्नु मन लाग्थ्यो, तर साथीको अचम्म घटना छ है, उसले मलाई प्रोटेक्ट गर्न हो कि के गर्न हो थाहा छैन होइन, गुरु भन्ने साथी थियो।
ऊ चाहिँ मसँग आयो, तर ऊ आएर कहाँ लिएर गयो मलाई भन्दाखेरि उसको आफन्ती दाइकोमा लिएर गयो क्या होइन।
ए अँ,
अब हामी न काम खोज्न हिँडेको छ न के छ।
कुनै योजना बिना नै भागिदिनु भयो।
मैले खासै चोर्ने चाहिँ काम मैले कहिले पनि गर्दिनँ होइन। मलाई त्यो चोर्नसँग एकदम डर लाग्छ, थाहा छैन होइन, पहिल्यैदेखि डर लाग्यो।
अँ
जस्तो चोर्ने भनेपछि मैले घरमा त्यो पनि अरूको सामानहरू हुन्छ नि, यस्तो नसोधिकन चलाउने भन्ने कुरा आफ्नो फिल भएर निकाल्यो भने त अर्को कुरा। त्यो बेलामा चाहिँ मैले के आयो, मैले 1000 रुपियाँ हो कि 1000 रुपियाँ चोरेको थिएँ क्या।
अँ,
त्यो बेलामा 1000 रुपियाँ धेरै हुन्थ्यो होइन। अब आज 30 वर्ष अगाडिको कुरा होइन, 1000 रुपियाँ भने त कहाँ नि 30 वर्ष अगाडि होइन।
पुग्थ्यो भनौँ न। अँ अँ हजुर, अँ,
अनि त्यो पैसाले नै हामी काठमाडौँ आयो होइन।
बुवाको पैसा लिनुभयो है?
ओहो, अनि बुवाहरू खोज्न पनि आउनुभयो, बस पार्कमा आउनुभएको थियो। अनि म बस पार्कमै थिएँ, बसभित्रै थिएँ।
अँ,
बुवाहरूले गाडी हेरिरहनु भएको छ, मामा हुनुहुन्थ्यो होइन, बुवा हुनुहुन्थ्यो।
तपाईँले बुवालाई देख्नु भएको नि छ?
देखिरहेछ, हामीले झ्यालबाट लुकेर हेरिरहेछौँ होइन। अनि हामी सिट मुनि लुक्यौँ होइन साथीहरूमा होइन।
बिचरा। अँ,
अनि त्यसपछि गाडी गयो। अनि मलाई त्यो बेलामा झरौँ झरौँ जस्तो पनि लाग्थ्यो। तर काठमाडौँ आइसकेपछि माया थियो एकदम, घर परिवारप्रति एकदम माया थियो कि मलाई। आमाको एकदम माया लाग्थ्यो, बुवाहरूको माया लाग्थ्यो, भाइ बहिनीको पनि माया लाग्थ्यो।
त्यस्तो झगडा परेर के भएर हो?
होइन होइन, मेरो माइन्ड के थियो थाहा छैन यार। म चाहिँ यस्तो के भन्छ त्यसलाई, अब मेरो माइन्ड धेरै चल्थ्यो होइन।
अँ,
सायद मैले फिगर आउट गर्न सकिरहेको थिएन कि म के गरौँ भन्ने होइन, या के थियो क्या मेरो।
के गरौँ भनेर।
अब मैले एक्सप्लेनै गर्न सक्दिनँ होइन।
अँ,
म अरूभन्दा धेरै बुझ्ने भएको थिएँ कि होइन, के भएको थियो, मैले के बुझ्थेँ होइन। अनि म त्यो घरमा म कनेक्टै गर्न सक्थेन, म स्कुलमा कनेक्ट गर्न सक्थेन होइन।
ए अँ,
मलाई स्कुल जान मन पर्थेन होइन। त्यसपछि मलाई घरमा पनि त्यो बसिराखौँ जस्तो, घर नबस्ने होइन, फेरि घरमा बस्दा घरै बस्न मनपर्ने, भाइ बहिनीहरूसँग खेल्न मनपर्ने, बुवाआमा पनि माया गर्ने हो होइन।
अँ,
बुवा आमाले पनि एकदम माया गर्नुहुन्थ्यो। तर खै के हो, मलाई आमालाई साह्रै पीडा दिन मन थियो या के थियो होइन, रिस उठ्थ्यो मलाई।
कराउनुहुन्थ्यो होला, स्कुल जाँदैन पढ्दैन भन्ने कुरा हुन्थ्यो होला, अब के हुन्थ्यो होला त्यो कुरा।
मलाई ट्रस्ट गर्थेनन् भन्ने लाग्थ्यो क्या। अहिले पनि लाग्छ मलाई, मलाई अहिले पनि मलाई घरको मान्छेहरूले चाहिँ हुन्छ त्यस्तो होइन, अहिले पनि हुन्छ म है।
हो, अँ, अँ, त्यो जसलाई नै हुन्छ। हामीलाई मलाई पनि त्यस्तो फिल हुन्थ्यो, दिदी भाइहरूलाई ट्रस्ट गर्दैछ, मलाई चाहिँ ट्रस्ट गर्दैनन् कि जस्तो फिल हुन्थ्यो कि त्यो इन्सेक्योर फिल चाहिँ भइरहने न।
हो, म जहिले पनि विद्रोही स्वभावको भएँ होइन।
औ
मैले अनि अरूले भनेको चाहिँ म गर्थेन क्या, मलाई किन गर्ने उसले भनेको, म मेरो आफ्नै थट प्रोसेस छ, मैले यसरी गर्छु नि त भन्ने हुन्थ्यो होइन।
औ, अँ,
अनि म बच्चादेखि नै केही न केही गरिरहेको हुन्थेँ घरमा होइन। कहिले स्पिकरहरू जोडेर पुरै हुन्छ नि, अब बुवाहरूको त्यो पुरानो टेपलाई होइन के के गरेर घैला सैलामा स्पिकर हालेर होइन के के गरेर म्युजिक सुनेर बस्ने होइन, पागलपन थियो एउटा होइन।
क्रिएटिभ चल्यो। नयाँ नयाँ क्रिएसन गरिरहने।
अनि त्यो थियो, अब त्यो चिजहरूसँग बुवाहरूलाई प्रब्लम हुन्थ्यो, यसले के गरिरहेको थियो बौला होइन।
बिन्दास ताल। हो, जस कराउँथ्यो नि त त्यतिखेरको प्यारेन्ट्सले त के।
अनि बदमासीहरू पनि सानै उमेरमा गरियो। अब बदमासीहरू पनि अब हुन्छ नि, चुरोट खान सानै उमेरमा सिक्यो होइन। अनि बदमासी चाहिँ गरियो होइन। त्यस्तै
कति वर्षको उमेरमा चुरोट खानुभयो?
मेरो चाहिँ अब लक्किली है, सिक्न चाहिँ मैले 13-14 वर्षको उमेरमा सिकेको हो होइन।
अँ,
तर कस्तो भन्दाखेरि मेरो घर नजिकै खेलकुद समिति थियो क्या।
ए अँ,
अनि मलाई त्यो खेलकुद जे देखेँ गरिहाल्ने खालको स्वभाव हो नि त मेरो।
अँ, जस एक्सपिरियन्स लिइहाल्ने।
भनेको यसो टाढाबाट हेऱ्यो, बक्सिङ खेलिरहेको देख्यो भने म पनि अब भोलिदेखि जोइन गरिसकेँ क्या होइन।
अँ,
अनि
एकै ठाउँमा स्थिर नहुने मन भन्नुपर्छ त्यसलाई।
त्यो पनि हो, जे पनि म गर्न मन लाग्ने त्यो पनि हो होइन।
अँ,
मान्छे फुटबल खेलिरहेको छ भने गएर भित्र खेलिदिने होइन, अनि बक्सिङ खेलिरहेको छ भने खेलिदिने।
अँ,
अनि बक्सिङ
जस बिन्दास टाइपको मान्छे भन्न मिल्यो।
खै के हो थाहा छैन, अब तपाईँ जे भन्नुहुन्छ त्यसलाई होइन, जसरी लिनुहुन्छ होइन। अनि म बक्सिङ खेल्न गएँ। अनि म 2 वर्ष जस्तो 3 वर्ष जस्तो कन्टिन्यू बक्सिङ खेलेँ भनौँ न।
उम्,
अनि अन अफ अन अफ चाहिँ भइरह्यो। तर पछि गएर चाहिँ म नेसनल लेभलसम्म खेलेँ, अनि एउटा इन्टरनेसनल किक बक्सिङ खेलेँ
उम्। ए बक्सर पनि हो तपाईँ?
हो।
अँ,
त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो फेरि चुरोटहरू खाने, अलिकति एक्सर्साइज गर्नुपर्छ भन्ने हेल्थ कन्सियस त्यो पनहरू चाहिँ भयो फेरि होइन।
सङ्गत त्यस्तै भयो है। चुरोट खाँदैमा ठुलो भइन्छ भन्ने सोच पनि आयो होला तपाईँलाई?
मेरो यस्तो थियो कि मलाई जहिले पनि ठुल्ठुलो मान्छेहरूसँग हिँड्न मन पर्थ्यो। अनि म ठुलो केटाहरूसँग हिँड्थेँ, अनि मैले चुरोट खाएको देख्दा रमाइलो लाग्थ्यो होइन।
ए
जुन चाहिँ भन्छ नि लागु औषधहरू यस्तो खान सिक्नेको एउटा मेजर कारण भनेको चाहिँ आफूभन्दा ठुलोले खाएको देखेर होइन।
अँ, अनि ओ
त्यही भएर भन्छ नि मिडियाहरूमा यताउता सार्वजनिक ठाउँहरूमा चुरोट नखाऊ भन्नुको रिजन पनि त्यो हो।
अँ, अँ। एउटा कुरा हामी अघि नै प्रसङ्ग यतातिर आइपुग्यो आयो, अनि काठमाडौँ आएपछि के भयो त्यो अलिकति जान्न मन लाग्यो कि मलाई। त्यहाँ रमाइलो थियो, इन्ट्रेस्टिङ थियो त्यहाँ।
ए ओके, काठमाडौँ आएपछि साथी घरमा गयो, 2-3 दिन हामी साथीको घरमा बस्यौँ।
साथीको घरमा जहाँ साथीको आफन्तको घरमा।
अनि त्यसपछि चाहिँ साथीले पनि कस्तो भन्दाखेरि अब घर मिस गर्छ नि त, हामी त अब केटाकेटी नै थियो नि त त्यो बेलामा होइन, केटाकेटी थियो।
अँ, 14 वर्ष भनेको केटाकेटी नै थियो।
अनि कस्तो घर मिस भयो जस्तो भयो।
अनि मैले गलत गरेछु जस्तो लाग्यो। अब म कहाँ जाने, म भाँडा माझ्न जान पनि सक्दिनँ होइन, अब के गर्न जानु होइन, कहाँ जानु। अनि फेरि यस्तो टाढा भागेर आएको नि होइन, काठमाडौँ आएको होइन।
पैसा पनि सिद्धियो होला फेरि।
अनि के भयो मलाई, अनि मलाई घरको चिन्ता लाग्यो
ए
होइन। अनि घरको चिन्ता लागेपछि मैले घरमा फोन गरिदिएँ, म सुरक्षित छु, म काठमाडौँमा छु, म भागेर काठमाडौँ आएँ, साथीहरू म भागेर आएको, म चाहिँ अहिले साथीकै आफन्ती घर।
कति दिनसम्म बस्नुभयो त्यतिखेर?
I guess 4-5 दिन त्यस्तै थियो।
4-5 दिनमा आत्तिनु भयो।
त्यस्तै त्यस्तै भयो होला, एक हप्ता यस्तै थियो होला होइन। मलाई त्यति धेरै डेज त याद छैन, अब आएको याद छ, साथीको दाइको घरमा बसेको पनि याद छ होइन।
त्यति याद भएन।
अनि त्यो सबै कुराहरू याद छ होइन। कस्तो नौलो ठाउँ जस्तो थियो। काठमाडौँ नआएको होइन, त्योभन्दा अगाडि पनि काठमाडौँ आएको हो होइन, तर भागेर आएको होइन।
आएको, तर त्यतिखेर त एक्लै आइयो नि त, भागेर आएको घर छोडेर।
त्यो बेलामा चाहिँ अलिकति त्यो भयो। अनि एकचोटि चाहिँ म 18 वर्षको उमेरमा, 17-18 वर्षको उमेरमा हुनुपर्छ, 17 वर्षको थिएँ कि म चाहिँ बम्बे पुगेँ
ए
होइन। अनि त्यो बेलामा गएर म चाहिँ एउटा
घरमै नभनिकन जानुभएको त्यतिखेर नि?
होइन घरमा त्यो बेलामा चाहिँ यस्तो भएको थियो, मान्छेहरू आएको थिए मेरो घरमा, भन्छ पाहाडबाट कोही बम्बेमा काम गर्ने आफन्तीहरू आएको हुन्छ नि, उहाँहरूसँग चाहिँ हामी त्यसरी गएको थियौँ कि।
ए भन्न त भनेरै जानुभएको थियो।
अनि भनेर गएको, घर भनेर गएको होइन। अनि आमालाई पनि कस्तो भइसक्यो भन्दाखेरि यो यसको चाहिँ अब कति कुराहरू छ नि, यो स्टेबल छैन, यसको
केही प्रब्लम हो कि भन्ने ठान्नुहुन्थ्यो क्या?
यसलाई केही चिजमा लाग्यो भने चाहिँ यो हुन्छ नि, यो टाढा गयो भने यो सुध्रिन्छ कि, आमालाई जस्तो फिल भयो होला होइन।
ए
आमाले पनि रोक्नु भएन त्यो बेलामा चाहिँ मलाई होइन। अनि बम्बे गएँ, बम्बेमा गएर मैले चाहिँ मलाई बस्नै मन लागेन। म चाहिँ त्यहाँ अचम्मको छ, म चाहिँ त्यो चौकीदारहरूको त्यो हुन्छ नि गाडीको ग्यारेज जस्तो हुन्छ नि तल बिल्डिङको तलपट्टि क्या, अपार्टमेन्टको तल, त्यस्तोमा नि बसेँ।
ए अँ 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 सुत्नुभयो राति त्यहीँ बस्नु।
त्यस्तोमा नि बसेँ।
भनेपछि त्यहाँ आफन्तको घरमा चाहिँ तपाईँलाई बस्न मन लागेन?
होइन होइन, म चाहिँ अब त्यो नेचरै थिएन, मलाई कनेक्टै गर्न सक्थेन होइन, मेरो नेचरै थिएन, म कनेक्टै गर्न सक्थेन। मैले के कस्तो भन्दाखेरि म बारमा काम गर्न गएँ होइन, एउटा बारमा। अनि त्यो बारमा चाहिँ मेरो काम के हुन्थ्यो भन्दाखेरि बारवालाको रक्सी दोकान अलग्गै होइन, एउटा चाहिँ होटेल होइन अलग्गै, उसको बार होइन त्यो होटेल, त्यो होटेलमा चाहिँ रक्सीको लाइसेन्स छैन, अनि बारबाट रक्सी बोकेर लगिदिने त्यस्तो हुन्छ नि, त्यस्तो काम पनि गरेँ।
के भनेपछि त तपाईँले आफूले आफूलाई नै बुझ्न सक्नु भएको छैन होला है?
अचम्मको छ मेरो जिन्दगी। गाह्रो हुन्छ अब बुझ्न, आफूले आफूलाई थाहा छैन यार। अब यो जिउँदै जाँदा एक्सपिरियन्स गर्दै जाने कुरा। म कहिलेकाहीँ अब एउटा पाटो जिन्दगीको एउटा पाटो एक्सप्लोर गर्छु, ए म यस्तो पनि छु भन्ने कुरा बल्ल थाहा हुन्छ होइन। यति मात्रै हो कि त्यसले कम्फर्ट गराइरहेछ कि गाह्रो बनाइरहेछ। हिजोको दिनमा गाह्रो गराउने कोसिस, विद्रोही स्वभावले चाहिँ गाह्रो गराउने कोसिस हुन्थ्यो होला।
जस कहिले हामी जीवनमा जिउँदै जान्छौँ होइन, जुन जीवन भोगाइहरू भोग्दै जान्छौँ, आफूले आफूलाई बुझ्दै पनि जान्छौँ, आफूलाई एकदम रिकभर पनि गर्दै जान्छौँ, एउटा म्याच्योर्डपन पनि उमेरअनुसार आउँछ नै, त्यो त स्वाभाविक कुरा नै हो। अब अलिकता चियाको कुरा गरौँ, अनि म तपाईँ फिल्मको सम्बन्धी कुराहरू पनि यसो तपाईँसँग गर्न मन लागिरहेछ। त एउटा चिया पसल अब सामान्य हामी मान्छेहरूले चाहिँ अहिले त धेरै युवा पुस्ताहरू होइन, अब केही भएन नेपालमा, केही गर्न सकिँदैन, केही पनि देख्दैनन् होइन, नदेखेको कारण धेरै विदेश जाने प्रचलन बढिरहेको छ, कामको सिलसिलामा होस्, पढाइको सिलसिलामा होस् होइन, अरू कन्ट्रीहरूमा जाने देखिरहेका छौँ नि त हामी जस्तै युवाहरू होइन। तपाईँलाई चाहिँ के लाग्छ, नेपालमा सम्भावनाको कमी नै हो कि अब के लाग्छ तपाईँलाई?
यस्तो छ, अब नेपाल बस्ने भनेको चाहिँ कि त एकदम राष्ट्रवादी मान्छेहरू हुन्छ नि, आफ्नो गाउँलाई माया गर्ने, आफ्नो गाउँठाउँमा रम्ने, गाउँलाई माया गर्ने, देशलाई माया गर्ने मान्छेहरू हुन्छ नि, यो देश म छोड्दिनँ, यो देश मेरो, म यो देशको, यो माटोको मेरो माटो हो भन्ने एउटा भित्रदेखि भावना हुन्छ। जस्तो कि यो भावना मैले यसरी व्याख्या गर्छु है, एकदम गहन कुरा हो यो होइन। मेरो बुवा होइन काठमाडौँ आउनुहुन्छ, म कहाँ बस्नुहुन्छ होइन, म 14 आना 15 आनाको एरियामा बस्छु होइन, बखुन्डल एरियामा बस्छु, राम्रै ठाउँ छ, सबै कुरा छ। तर मेरो बुवा होला मेरो घर जस्तो सुविधा सम्पन्न नहोला अझै होइन, मेरो बुवाले आफूले बनाएको घर चाहिँ अझै बढी सुविधा सम्पन्न छ होइन, उहाँले दुःख गरेर बनाउनु घर, तर उहाँलाई चाहिँ घरै फर्किन मन लाग्छ। त्यो सुविधा सम्पन्नले तानेको होइन क्या,
एउटा आत्मीयताले तान्यो, आफ्नो जन्म ठाउँमा ठाउँले तान्यो।
उहाँलाई चाहिँ आफ्नै घरमा बस्न पाए हुन्थ्यो, आफ्नै ठाउँमा टोलमा बस्न पाए हुन्थ्यो, आफ्नै गाउँठाउँमा हुन पाए हुन्थ्यो भन्ने हुन्छ। अब लाइफको सेकेन्ड इनिङ होइन, यो हुन्छ नि बुढ्यौलीमा चाहिँ उहाँलाई आफ्नै ठाउँ, त्यस्तो मान्छेहरू एउटा यहाँ बस्छन्, जसलाई आफ्नो ठाउँ प्यारो लाग्छ क्या, होइन। अनि एउटा चाहिँ कहाँ गएर के गर्ने होला भनेर उपाय पनि नभेटेको या त्यो गर्न नसक्ने मान्छेहरू पनि यो ठाउँमा बस्छन्, होइन। सम्भावना नभएको भए मैले सम्भावना छ भन्ने कुरा मैले आफूलाई प्रुभ गरेँ नि त, होइन। मैले सम्भावना देखिरहेको छु र म चाहिँ यहाँ गरिरहेको छु, जसले गर्दाखेरि चाहिँ मलाई आफ्नो जीविकोपार्जन या कमाउनलाई चाहिँ एउटा माध्यम मैले पाएको छु, होइन। सायद धेरैजनाले यसलाई इन्सपिरेसन मानेर अहिले सहरमा धेरै कुराहरू खुलिरहेछन्, होइन, कि यहाँ यो कामहरू चाहिँ हुनसक्छ है, यहाँ पनि कमाइ हुनसक्छ भन्ने कुराहरू भइरहेछन्। म बाहेक पनि अब मभन्दा पनि खतरा मान्छेहरू, होइन, म हिमालयन जाभाको इक्जाम्पल दिन्छु, होइन। अब अहिले यहाँ आएर धेरै पठाओ टुटलदेखि लिएर जस्तो इनोभेटिभ आइडियाहरू लिएर आएर काम गर्नेहरू चाहिँ, होइन, धेरै मान्छेहरू छन्, होइन। या IT सेक्टरमा पनि बाहिरबाट कामहरू लिएर आउनेहरू पनि छन्। इन्टरनेसनल लेभलका भिएफएक्सका कामहरू नेपालमा ल्याएर काम गर्ने छन्। फिल्म मेकरहरूले चाहिँ नेपालमा फिल्म बनाएर संसारभरि बेच्न सक्ने पनि भएको छ, होइन। इन्टरनेसनल मार्केट क्र्याक गर्ने कोसिस गरिरहेछन्, होइन।
हो, हजुर,
मिनमाम लगायत अब थुप्रै फिल्म मेकरहरू, होइन, छन् जसले चाहिँ नेपाली फिल्मलाई विदेशी बजारसम्म पुर्याउने काम गरिरहेछन्, होइन। यहीँ बसेर सफल भएका मान्छेहरू पनि धेरै छन्। तर ती बाहेकका मान्छेहरू, आम मान्छेहरूको कुरा गर्दाखेरि चाहिँ अलिकति बिचरा, अब सबैजना मान्छे बाठो हुन्छ, सबैजना मान्छेले क्र्याक गर्न सक्छ भन्ने पनि छैन नि त, होइन।
ग्रो गर्न सक्छौँ भने छैन, हो।
अब एउटा गाउँमा किसानको छोराले खेती गरेर कतिसम्म उसलाई घरमा खान पुग्छ या उसको पढाइ लेखाइ, औषधि उपचार सबै चिज महँगाइ बढ्दै गएको छ संसारभरि नै, जुन महँगो बढ्ने क्रम बढिरहेछ। अनि संसारले एउटा सुविधा उपभोग गरिरहेको देख्छ उसले इन्टरनेटको माध्यमबाट। अहिले सबैलाई सहज भइसक्यो, हात हातमा मोबाइल छ। संसारमा जे विलासिताको कुराहरूदेखि लिएर मटेरियलिस्टिक हुँदै गइरहेछ, होइन, संसार, होइन। त्यो बेलामा चाहिँ अब पहिला घाँस बाँस कपास मात्रै हुन्थ्यो भने अहिले त्यो मात्रै रहेन, हो।
सबै कुराका आवश्यकताहरू पुरा गर्नु पर्यो।
अनि औषधि उपचार एकदम महँगो छ, होइन।
हो,
एउटा ठुलो रोग लाग्यो भने मान्छेको घर बेच्न पर्ने स्थिति हुन्छ, होइन। त्यसको लागि जान्छ, होइन।
जस जिन्दगीभरको कमाइ जान्छ भनौँ न।
सोसल सेक्युरिटिजको कुराहरू छन्। मेरो बुवा 50 वर्ष मिहिनेत गर्नुभयो, ट्याक्स पे गर्नुभयो होला, होइन। सबै कुरामा त उहाँले किनेर खाएको एउटा चिउरामा पनि त ट्याक्स तिर्नु पऱ्यो नि त, होइन।
पर्यो।
अनि तर आएर उहाँले अहिले उहाँको उपचार गर्दाखेरि कहीँबाट पनि केही भएन। उहाँले न इन्सुरेन्सको बारेमा थाहा पाउनुभयो, न गर्नुपर्छ भन्ने जरुरी ठान्नुभयो होला, देखि लिएर धेरै कुराहरू थिए, होइन, जुन चाहिँ गाह्रो भयो क्या, होइन। अब कोरोनाकै बेलामा 1 लाख रुपियाँ दिने, तर कतिले पाए त? मेरो घरमा त मेरो घरको 6-7 जना कोरोनाको एफेक्टेड भए, कसैले पनि पैसा पाएन, होइन। भनेको यो सेक्युरिटिजहरू, यो अनस्टेबल पोलिटिकल हो, यो कुराहरूदेखि लिएर सोसल सेक्युरिटिज खोज्दै एउटा बच्चा जान्छ क्या बाहिर, होइन।
गभर्मेन्ट्सले गर्दा
अनि
जे होस् एउटा राज्यले चाहिँ यतातिर चाहिँ अलिकता बस्नको लागि चाहिँ एउटा माहौल क्रिएट गर्नुपर्ने सक्ने अवस्था पर्ने जस्तो देखिन्छ होइन। त्यो पनि एउटा चाहियो नि त राज्यको एउटा।
गर्न पर्थ्यो होला, होइन। गुड गभर्नेन्सको कुराहरू चाहिँ आउँछ होला, होइन। तर त्यो चाहिँ कहिले आउँछ त? उहाँहरू नै स्टेबल हुनुहुन्न, उहाँहरूलाई नै थाहा छैन आफ्नो सरकार कहिलेसम्म चल्छ भन्ने कुरा, होइन।
चल्छ भनेर होइन।
भनेपछि उहाँहरूले अब जनतालाई के दिनुहुन्छ त क्या, होइन। उहाँहरू आफ्नै सरकार बचाउनलाई आफ्नै कुराहरूमा ऊ छ, यतातिर नजाऊँ। तर अब देशमा बस्ने भनेको अघि तपाईँले क्वेसन सोद्धाखेरि जस्तो अब कि त आफ्नो माटोलाई माया गर्ने, होइन, आफ्नो ठाउँमा बस्ने, जस्तो भनौँ न मेरै बुवा एउटा बुटोलमा बस्नुहुन्छ, काठमाडौँ आयो भने बस्न सक्नुहुन्न, उहाँलाई आफ्नै ठाउँ प्यारो लाग्छ, त्यस्तो मान्छेहरू बस्छन्।
हो।
कि केही कारणवश विदेश जान नसक्ने हेल्थ इस्युजले गर्दा, या भनौँ न उसको एकाडेमिक क्वालिफिकेसन नपुगेर, या उसको स्ट्यान्डर्ड अनुसार ऊ चाहिँ दुवै कतार जान पनि चाहन्न, अनि अमेरिका युरोपमा चाहिँ उसले जान चाहिँ सम्भावना छैन, त्यस्तो मान्छेहरू पनि बस्छन्, होइन।
पुग्दैन।
तर मैले देखेको चाहिँ यो विडम्बनै छ, हामी काम गर्छौँ, हामी कहाँ काम गर्नेहरू चाहिँ पनि एक लेभलमा उहाँहरूलाई चाहिँ त्यो मनमा कतै न कतै अर्को मान्छे विदेश गएर फोटो खिचेर हाल्दा, घरमा पैसा पठाउँदाखेरि, रेमिट्यान्स आउँदाखेरि उसले पनि देखिरहेको हुन्छ।
होइन, यहाँ उसले कति पैसा कमाउँछ के होइन।
अनि मैले नर्मली अझ तपाईँले काम गर्ने मान्छेकै कुरा गर्नुभयो, तपाईँहरूलाई चाहिँ कतिको अप्ठ्यारो परेछ, गाह्रो परेछ, काम गर्ने मान्छे भेटिँदैन भन्छन् कि, अनि त्यही भएर।
धेरै हामी कहाँ त अब होइन, हामी कहाँ त सयौँ मान्छे चेन्ज भइसक्यो नि। यो 6 वर्षको अन्तरालमा त कति मान्छे आए गए। म मात्रै होइन, मेरो साथीहरूको रेस्टुरेन्टमा जान्छु, मेरो कति साथीहरूले राम्रो रेस्टुरेन्ट चलाछन्, उनीहरूले राम्रो पे गर्छन्, सबै कुरा गर्छन् होइन। काम गर्दै हुन्थ्यो, म पे गर्छु भन्दा पनि गर्दैन, किनकि त्यो समाजमै त्यो कुराहरू चलिरहेको बेलामा उसको मेन्टालिटीमा त्यो आउनु स्वाभाविक छ क्या होइन।
हो, एकदमै सही कुरा।
उसको छिमेकीको छोरा हेर्दा हेर्दै, जस्तो हिजो मात्रै मैले बुवालाई लिनु गएको थिएँ, अनि एकजना मान्छे भेटिनु भयो बुवाले चिनेको, अनि बुवाले चाहिँ भन्नुभयो क्या, हिजोसम्म उसको यस्तो गाह्रो हालत थियो, अहिले छोरा दुइटै छोरा अमेरिका गएछन् अनि यस्तो राम्रो भएछ भन्नुभयो क्या होइन। स्टिल म यहाँ चियावाला चलाएर बसिरहेको छु, म यो उमेरको भइसकेर त मलाई घर परिवारको मान्छेहरूले चाहिँ कतै कतै होइन बाहिर सेटल भइदियो भने त, किन मलाई लास्ट टाइम चाहिँ अफर आएको थियो अमेरिकामा चियावाला खोल्नु पऱ्यो भनेर मेरो भाइहरूले अफर गरेको थियो। अनि मेरो सबै परिवारको सदस्यहरू चाहिँ धेरैजनालाई चाहिँ गइदियो हुन्थ्यो भन्ने थियो क्या, किनकि त्यहाँ गएर काम गऱ्यो भने चाहिँ सोसल सेक्युरिटिजहरू र म पछिको पुस्ताहरूलाई पनि सजिलो हुने सम्भावनाहरू देखिरहनु भएको थियो होइन। यहाँ विभिन्न कारणले गाह्रो हुने सम्भावनाहरू छ। हाम्रो हुर्काइ एक प्रकारले भयो, ल एक प्रकारको छ र त्यसको इम्प्लिमेन्टेसन र मोनिटरिङ चाहिँ डिफ्रेन्ट वेमा छ फेरि।
प्रकारको बन्यो।
अनि त्यो एकदम कन्ट्राडिक्टरी छ क्या यो चिजहरूले गर्दाखेरि चाहिँ। अनि फ्रिडमको कुरा गर्दाखेरि चाहिँ सोसाइटीको सायद त्यो बन्धन पनि अलि बढी नै फिल गर्छु मैले यहाँ चाहिँ होइन। जस्तो
कहिलेकाहीँ जाम जाम हुँदैन तपाईँलाई?
मलाई एउटा पोइन्टमा गएर होइन, म चाहिँ म यति नै मेहनत अमेरिकामा गरेको भए, यति नै मेहनत मैले अस्ट्रेलियामा गरेको भए मेरो लाइफ स्टाइल नै फरक हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई कहिलेकाहीँ होइन। तर मलाई चाहिँ जामजाम चाहिँ हुँदैन, म जान्छु भन्ने चाहिँ छैन, जाने भए गइसक्थेँ म होइन, मलाई केले रोक्थ्यो र होइन।
हुँदैन।
मलाई कुनै पनि ठाउँ जान्छु भन्यो भने, आज म अस्ट्रेलियामा गएर चियावाला खोल्छु भन्यो भने मलाई इन्भेस्ट गर्ने या म चाहिँ त्यहाँसम्म जाने वातावरण मिलाउने मान्छेहरू जति पनि छन्।
हामीले चाहिँ राम्रो पोलिसीहरू जेनेरेसन गर्न सक्यौँ भने मात्र यो कुराहरू समस्याको समाधानहरू धेरै हुनसक्छ होला। अर्को कुरा अलिकता नर्मल्ली तपाईँ हामी जस्तो मान्छेले एउटा बिजनेस गर्न खोज्यो भने, भनौँ न सामान्य तपाईँको जस्तै चिया पसलै खोल्न चाह्यो भने नर्मली कति खर्च लाग्दो रहेछ?
यस्तो छ कि चिया पसल खोल्नको लागि चाहिँ 2 लाख रुपियाँ, 1 लाख रुपियाँदेखि लिएर होइन 1 करोड रुपियाँ पनि खर्च हुन्छ। डिपेन्ड्स तपाईँले कस्तो चिया पसल खोल्न चाहनुहुन्छ होइन। अनि
नर्मली तपाईँ हामीले जस्तै तपाईँले एउटा चियावालामा चाहिँ कति, एउटा आउटलेटमा चाहिँ कति इन्भेस्ट गर्नुहुन्छ?
मेरो लगानीको मूल्याङ्कन अलिक गाह्रो छ मेरोमा चाहिँ, किन भन्दाखेरि म सबै काम आफै गर्छु, म्याक्सिमम् काम। त्यो चियावाला हरेक चियावाला बन्दाखेरि मैले
त्यो पनि त तपाईँको मेहनत पनि त परिश्रमको त्यो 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 लगानीलाई पनि त जोड्नु।
त्यसको अब त्यो मैले आफ्नै भएको भएर मैले कहिले पनि त्यसको मूल्याङ्कन गरिनँ होइन। तर अब मैले चाहिँ के गरेँ भन्दाखेरि मसँग पैसा नहुँदाखेरि जुन बेला मैले चियावाला खोलेँ त्यो बेला मसँग पैसा थिएन, म ब्रोक थिएँ, मेरो फिल्म ब्यान्ड भएको थियो, राज्यले मलाई तैँले फिल्म बनाउन पाउँदैनस् भनेर मलाई रोकेको थियो, म अदालतमा मुद्दा थियो, अदालतले मलाई 1.5 वर्षमा रोक्यो।
ए
त्यो बेलामा चाहिँ म त घरमा अब म त ब्रोक एकदम पैसै नभएको अवस्थामा मैले चियावाला खोल्छु भनेर डिसाइड गर्दाखेरि मैले यताउता साथीभाइ आफन्तीबाट अलिअलि पैसा कलेक्ट गरेर गर्दाखेरि मैले चाहिँ एकदमै रिसाइकल चिजहरू युज गरेँ होइन, पुरानो चिजहरू युज गरेर रिसाइकल चिज युज गरेर इभन मैले घरको फ्रिज लिएर गएर राखेको हो सुरुमा होइन।
सबै
मेरो घरमा फ्रिज जे छ त्यो फ्रिजलाई मैले पसलमा लिएर गएँ भनेको त्यसरी गरेँ हो नि त मैले त होइन।
हजुर, ओके।
अनि त्यसरी चाहिँ सुरु भयो होइन। त्यो सुरु भएको, त्यसरी सुरु गर्दाखेरि त मेरो त कम पैसामा भयो नि त
नर्मली लगानी कति गर्नुभयो तपाईँले त्यतिखेर
होइन। मेरो त स्टार्टिङ फेजमा 15-16 लाख रुपियाँबाट सुरु गरेँ होला मैले।
है? त्यो खोल्दा पनि तपाईँलाई 15-16 लाख चाहिँ चाहियो।
चाहियो, चाहिन्छ त्यो त अब बिजुलीको काम गर्नै पर्छ, पानीको प्लम्बिङ गर्नै पर्छ होइन, तपाईँले पानीको ट्याङ्क किन्नै पर्छ होइन, तपाईँले कन्स्ट्रक्सन गर्नै पर्यो अलिकति होइन, फ्लोरिङ गर्नै पर्यो, लाइटिङ गर्नै पर्यो, त्यो त चाहिन्छ नै।
ठाउँ किन्न पऱ्यो फेरि।
भाँडाकुँडा त नयाँ किन्नै पर्यो, ग्लास त मसँग त्यो हुने कुरा भएन घरमा होइन, पुरानो ग्लास भन्ने त हुन्न।
हो,
भनेपछि त्यस्तो चिजहरू त चाहियो नै, त्यो चाहिन्छ। अनि स्टक चाहियो, चियापत्ती चाहियो, मटेरियल्सहरू चाहियो, पकाउने चाहियो।
जस सबै कुरा गरेर जस एउटा 15-16 लाखमा राम्रोसँग लगानी गर्न सक्यो भने।
त्यसलाई चाहिँ हामीले त्यो त्यही अनि फेरि कमाएर त्यहीँ इन्भेस्ट गर्दै गयौँ हामीले, त्यसलाई बनाउँदै गयौँ, त्यसलाई थप्दै गयौँ, चाहिएको चिजहरू बढाउँदै गयौँ। मिक्सर किन्नु पर्यो होइन, भाँडाकुँडा किन्नु पर्यो, युटेन्सिलहरूको कुराहरू आउँछ, थप्दै गयौँ हामी। इलेक्ट्रोनिक चिजहरू हुन्छ जस्तो इन्डक्सन भन्ने कुरा हुन्छ, त्यो जस्तो किन्दै जानुपर्ने हुन्छ होइन, बिग्रिँदै जान्छ, कति चिज फुट्छ होइन। त्यो हुँदै गएपछि हामीले लगानी त्यहीँ थप्दै गयौँ होइन। अनि हामी चाहिँ 30 लाखसम्म लगानी पुर्याएको थियौँ होला हामीले एउटा पोइन्टमा फुल फेजमा आउँदाखेरि भनौँ।
फुल फेजमा। अहिले तपाईँसँग कतिजना स्टाफहरू छन्?
हाम्रो अराउन्ड टोटल गर्दाखेरि हामी चाहिँ 30-32 जनाले काम गर्छौँ।
प्रत्यक्ष, अप्रत्यक्ष त अब कुरा
प्रत्यक्ष अप्रत्यक्ष जस्तो अब दुध ल्याउनेदेखि लिएर चियापत्ती ल्याउनेदेखि लिएर मोरिङ्गा उत्पादन गर्नेदेखि लिएर तुलसी उत्पादन गर्नेहरू पनि हामीसँगै आबद्ध भयो नि त, त्यो काम त गरिरहेको हुन्छन् होइन।
त्यो अप्रत्यक्ष रूपमा उहाँहरूलाई पनि एउटा एक किसिमको रोजगार दिइरहनु भएको छ।
छ छ छ त्यो छ होइन, तर हामी प्रत्यक्ष चाहिँ 30 जनाले काम गर्छौँ।
कहिलेकाहीँ गाह्रो लाग्दैन
लाग्दैन, एकदम इजी छ। खास सबै कुरा इजी रहेछ क्या। मैले कहिलेकाहीँ हुन्छ मैले थोरै मिहिनेत गरिरहेको छु कि भन्ने नि फिल हुन्छ मलाई, अझै बिहानदेखि अझै चाँडैदेखि मिहिनेत गर्नुपर्ने कि होइन रहेछ। इजी भन्ने इजी बनाएर काम गर्नुपर्छ होइन, धेरै कम्प्लिकेटेड बनाएर काम गर्नुहुन्न भन्ने चाहिँ लाग्छ। अनि सजिलरी हुन्छ, आएपछि आइडिया भएपछि सजिलरी हुन्छ। मलाई अब नयाँ चियावाला बनाउनु पऱ्यो भने मलाई एकछिनको काम हो, धेरै सोच्नै पर्दैन मैले।
है?
चाहे त्यो डिजाइन गर्दा होस्, चाहे त्यो नयाँ रेसिपी क्रिएट गर्दा होस्, मलाई गाह्रै हुँदैन।
एकचोटि ब्रान्ड बनिसकेपछि चाहिँ त्यसलाई चाहिँ चलाउन चाहिँ सजिलो हुँदो रहेछ।
यो ब्रान्ड भन्दा पनि त्यो त एउटा प्रिभिलेज छँदैछ होइन। त्यहाँसम्म पुग्नको लागि कति वर्षको मेहनत छ होइन।
हो त्यो त।
त्यहाँसम्म पुग्नको लागि मैले फिल्म मेकिङदेखि लिएर मेरो आर्टको रुचिदेखि लिएर सबै कुराले हेल्प गर्यो होइन। सोसल्ली म सोसल मान्छे भएको भएर मेरो कनेक्सनहरू, मेरो साथीभाइहरू, मेरो सबै कुराहरूले मलाई सहयोग गर्ने मान्छेहरूदेखि लिएर सबै कुराहरू आए।
तपाईँ एउटा अब अलिकता फिल्म क्षेत्रतिर जाउँ। तपाईँ व्यावसायिक रूपमा चाहिँ फिल्म तपाईँले बनाएका फिल्महरू त्यति सफल मानिँदैनन् होइन?
I don't think so. मैले बनाएको फिल्महरू सबै असफल पनि भएका होइनन् होइन। जस्तो
तर त्यति मार्केटमा के त्यो त्यतिखेरको सिनारीले गर्दा त्यो भएको हो कि, तर त्यति धेरै मार्केटमा चलेको चाहिँ पाइएनन्, घाटामा हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ मैले, हो?
घाटामा भन्दा नि मलाई त गाजाबाजादेखि मात्रै प्रब्लम भयो हो। मलाई त्योभन्दा पहिला त प्रब्लमै थिएन नि। मलाई त्योभन्दा पहिला मन्जरी या मालतीको भट्टी गर्दाखेरि चाहिँ मलाई त्यो प्रब्लम भएन होइन। प्रड्युसरहरूले त्योबाट पैसा पनि नाफा निकाल्नु भएको हो होइन। तर मलाई गाजाबाजामा आइसकेपछि मलाई मेरो आफ्नो पर्सनल फाइनेन्सियल स्टेटस, जस्तो मैले पैसा लगाएको थिएँ, जब राज्यले आएर रोक्यो त्यसपछि मात्रै प्रब्लम भयो क्या।
किन रोकिएको त्यो फिल्म?
त्यसपछिको गाजाबाजापछि गरे त मैले त जुलेबी त हो नि अस्ति भर्खरै होइन। जुलेबी पनि मेरो कारण पनि थिएन होइन। त्यो फिल्मले राम्रै गर्थ्यो होला, हामी इन्टरनेसनल फेस्टिभल जाने टार्गेटमा थियौँ, त्यो तयारीमा थियौँ र त्यो जान्थ्यो पनि होला होइन। तर अब प्रड्युसरहरूको प्रपर्टी थियो, उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा त मलाई मेरो कुरा होइन होइन।
है।
मैले नपाएको होइन, मैले बिचमा त एउटा फिल्म लगभग 30 लाख रुपियाँमा मैले साइन गरेको थिएँ होइन। भनेपछि मैले त त्यो चाहेको भएँ, तर मेरो आफ्नै विद्रोही नेचर, मलाई गर्न मन लागेको काम, मेरो फरक सोच, मेरो काम गर्ने शैलीले होला मलाई चाहिँ त्यो त्यसमा चाहिँ कहिलेकाहीँ भएको। जस्तो कि मैले त 30 लाखको फिल्म पनि छोडेँ
अनि एउटा के भन्छ, मैले अलिकता सुनेको, तपाईँ गफ चाहिँ एकदमै खतरा गर्नुहुन्छ अरे, काममा त्यो प्रेजेन्ट देखिँदैन भन्ने सुन्छु नि, हो?
हो र।
खै त्यस्तो सुनेको थिएँ मार्केटमा, हो?
अब खै अब त्यो
फिल्मको क्षेत्रमा, फेरि यताको कुरा गरिनँ मैले।
होइन, यस्तो छ, यो कसले जज गर्छ भन्ने कुरा हो होइन। मलाई त्यो कसरी जज गरिन्छ भन्ने कुरा के को आधारमा मेरो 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 क्रिएटिभिटीलाई निर्धारण गर्ने या मापदण्ड के हो त?
फिल्म नचलेर भनेका हुन्,
मलाई त भनेको छैनन् होइन।
व्यावसायिक रूपमा होइन, व्यावसायिक रूपमा सफल नभएर त्यो कुरा गरेका हुन् कि किन के?
हो, हाम्रो नेचर भनेको के भन्दा गाउँमा सबभन्दा बढी पैसा कमाउनेलाई हामी सबभन्दा बढी नमस्ते गर्छौँ हो। हिजोको दिनमा जमिनदारहरूलाई बढी नमस्ते गर्थे, त्यो हो भने चाहिँ मलाई थाहा भएन होइन।
हो
तर फिल्मको कुरा गर्दाखेरि गाजाबाजा आज पनि हिट छ होइन।
हो
मलाई राज्यले रोक्या हो होइन। गाजाबाजा त आज पनि म सफल मान्छु, किन भन्दाखेरि आज पनि पिपल टक अबाउट it. मान्छे आउँछ म कहाँ होइन, यङ्स्टर्स आउँछ, तपाईँले गाजाबाजा बनायो दाइ भन्छ होइन। मेरो त हार्डकोर फ्यान फलोइङ त म अन्डरग्राउन्ड फ्यान फलोइङहरू यति धेरै छ भने त मैले त केही न केही त प्रिभिलेज पाएर रहेछ नि त। म के अरे त्यो मेरो पेसालाई पनि मद्दत गरेको रहेछ, या म चाहिँ त्योलाई पनि क्यास इन गर्न सक्ने भनेको चाहिँ मलाई मन पराउने मान्छेहरू पनि रहेछन् भन्ने कुरा चाहिँ थाहा हुन्छ होइन मेरो फिल्मलाई होइन। त्यो भन्दै गर्दाखेरि चाहिँ म मन पराएनन् भनेर पनि दुःखी हुँदिनँ होइन।
तर ओके।
It's up to you, तपाईँले कसरी हेर्नुहुन्छ भन्ने कुरा हो होइन। अनि अर्को कुरा म अब धेरै उत्साहित पनि हुनु हुँदैन होइन, मेरो चिज चल्यो भनेर पनि म धेरै उ हुनु हुँदैन भन्ने पनि मलाई लाग्छ, दुइटै कुरा लाग्छ होइन। तर मलाई लाग्दैन कि म राम्रो राइटर हो, म राम्रो फिल्म मेकर हो भन्ने चाहिँ मलाई लाग्छ।
आफूलाई कन्फिडेन्स छ।
एकदमै।
अब केही गर्दै हुनुहुन्छ फेरि नयाँ फिल्म प्रोजेक्ट?
म गर्दैछु, नयाँ फिल्म आउँदैछ, हामी डिसेम्बरतिर सुट गर्छौँ होला।
नयाँ फिल्म आउँदैछ। ओके।
It's a big budget movie, budget पनि राम्रो छ, यो यसको सम्भावना पनि एकदम धेरै देखिरहेको छ, त्यही भएर बजेट पनि राम्रै इन्भेस्ट हुँदैछ यसमा।
स्क्रिप्ट आफ्नै हो?
स्क्रिप्ट मेरै हो, स्क्रिप्ट मेरै हो।
ओके। एउटा अब अलिकता हुन्छ नि, तपाईँ निर्देशकमा निर्देशन गर्नुभएको मुभी मैले मन्जरी हेरेको थिएँ, गाजा बाजा पनि मन्जरी त मैले दुईचोटि हेरेँ।
तपाईँ अब भन्नु मन्जरी हेर्नुभएको थियो अनि के लाग्यो, अनि किन हेर्नुभयो त? त्यसो भए मेरो काम तपाईँलाई
त्यो मन्जरी होइन, त्यो मलाई भने होइन कि मैले त्यो मार्केटमा त्यो सुनेको भएर, तपाईँलाई चाहिँ व्यावसायिक रूपमा हलमा नचलेको भएर मार्केटमा त्यो हल्ला पनि चलेको हुनसक्छ कतै, तपाईँलाई अब यो राम्रो ठाउँमा जान्छ, यसलाई अलिकता तपाईँको
त्यो चाहिँ मलाई थाहा भएन, अब त्यो मेरो पाटो भएन।
त्यो होइन, सुन्न, त्यो त उनीहरूको सोचको पाटो भयो, तर मैले सुनेको कुरालाई चाहिँ तपाईँलाई मैले व्यक्त गरेर सोधेको मात्र हो। यो तपाईँलाई चाहिँ के लाग्छ भनेर तपाईँलाई चाहिँ आफ्नो
मलाई चाहिँ के लाग्दैन यार, मलाई थाहा छ होइन, मैले काम पाइरह पनि रह हो। मैले भनेको छैन, अस्ति पनि मैले एउटा फिल्म पाएको थिएँ, 30 लाख रुपियाँमा मैले कन्ट्र्याक्ट गरेको थिएँ, तर मैले बिचमा फिल्म छोडेँ, मलाई त्यो फिल्म गर्नुहुन्न भन्ने लाग्यो होइन। मलाई काम नआएको भए मैले कसैले मलाई होइन डिरेक्सन गरेको 30 लाख रुपियाँ दिएर फिल्म गर भन्ने पनि आउँथेन होला। मलाई पछिल्लो समय पनि फिल्म गर्नको लागि विभिन्न अफरहरू आइरह्यो होइन, तर मलाई कहिले बजेट कम्फर्ट भएन, कहिले के भएन, कहिले मलाई गर्न मन लागेन, कहिले त्यो मान्छेसँग काम गर्न मन लागेन, किन मलाई लाइफ इजिली जिउनु पर्छ भन्ने होइन।
तपाईँ मुडी हो
म बाटो हो,
है,
मलाई थाहा छ म दुखी हुनु हुँदैन। मैले एउटा काम गर्नलाई मात्रै, मैले कसैको अगाडि एकछिन राम्रो हुनको लागि मात्रै काम गर्नु हुँदैन भन्ने थाहा छ। म के को लागि काम गर्छु भन्दा म आफू इन्जोय गर्नलाई काम गर्छु।
जस आत्मसन्तुष्टि हुनु पर्यो,
मैले चियावाला पपुलर हुनलाई बनाएँ होइन नि त,
तर भयो।
अनि म पपुलर हुन बनाएँ होइन, चियावाला त पपुलर हुनु पर्यो, व्यापार हुनु पर्यो नि त। पपुलारिटी भनेको त मिडियामा आउनु पपुलारिटी होइन नि त, मेरो ठाउँमा मान्छे कन्ज्युमर आउनु पपुलारिटी हो नि त।
एकदमै।
यो ठाउँ राम्रो छ भनेर आउनु पपुलारिटी हो नि त, मान्छे वर्ड अफ माउथ हुनु पपुलारिटी हो नि त होइन। जो मान्छेले मेरो ठाउँमा आएर उसले ठाउँ इन्जोय गर्छ भने त्यो पपुलारिटी हो होइन। भनेपछि म त्यसमा रम्छु क्या, मेरोमा मान्छे आएर खाइरहेछ, रमाइलो भइरहेछ, मेरो अकाउन्टमा पैसा झरिरहेछ, त्यो इन्जोय गर्छु नि त। अनि त्योभन्दा टप अफ that होइन, म चाहिँ त्यहाँ बसेर काम गर्दाखेरि मलाई जे रमाइलो लाग्छ त्यो इन्जोय गर्छु।
ओके।
फिल्म गर्दाखेरि पनि सेम कुरा हो क्या होइन। यहाँ भिडियो खिचिरहनु भएको छ उहाँले यो काम पेसा इन्जोय गर्नु भएन नि, उहाँले यो पेसाप्रति डेडिकेटेड पनि हुनुहुन्न, उहाँलाई यो रमाइलो पनि लाग्दैन।
भनेपछि यस्तो हुन्छ, हरेक काममा चाहिँ इन्जोय गरेर गरियो भने त्यो सक्सेस हुन्छ भन्ने पनि हो एउटा
सक्सेस केलाई मान्ने?
भन्ने कुरा भयो।
सक्सेस भनेको मलाई एउटा पुतलीको फोटो खिच्न मन छ होइन, आज म पुतलीको फोटो खिच्न गएँ, त्यो पुतलीको फोटो खिच्नुलाई सक्सेस मान्ने कि त्यो पुतलीको फोटो बिक्यो भने सक्सेस मान्ने? त्यो पुतलीको फोटो चाहिँ मैले प्रिन्ट गरेँ भने सक्सेस मान्ने कि क्याप्चर गर्दा सक्सेस मान्ने?
होइन, तपाईँले कसरी सन्तुष्टि लिनुहुन्छ? तपाईँ त्यो फोटो खिच्दा इन्जोय गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ नि तपाईँले
एक्ज्याक्टली त्यो प्रोसेसलाई मैले इन्जोय गर्छु, त्यो प्रोसेस इन्जोय गर्छु होइन।
ओके।
म त डिरेक्टर हो, म माथि इन्भेस्ट गर्न कोही आउँछ भने त उसको इन्भेस्टमेन्ट उसको आफ्नो स्वार्थ हुन्छ होइन। यसमा इन्भेस्ट गर्ने कि नगर्ने भन्ने कुरा त उसको पार्ट हो नि त होइन।
हो।
यो यस्तो विषयवस्तुमा पैसा लगानी गर्ने कि नगर्ने, यो पैसाले कमाउँछ कमाउँदैन, यो पैसा यो फिल्मलाई मैले कहाँ लगेर बेच्ने भन्ने कुरा उसको पार्ट हो, प्रोड्युसरको पार्ट हुन जान्छ। मैले काम गर्दाखेरि मैले यो चिज इन्जोय गर्छु कि गर्दिनँ होला त यो यस्तो किसिमको फिल्म बनाउँदाखेरि, त्यो चाहिँ मेरो पार्ट हुन्छ। अनि त्यो नै भने त जे गराए पनि त भयो नि, मैले जे बनाएको भए नि त हुन्थ्यो नि होइन।
हो।
अनि त्यसरी चाहिँ अब
भनेपछि कामकै रूपमा लिने हो भने त तपाईँले आइरहेको काम जुन पाए त्यही काम गर्दै पनि त के फरक परेर, तपाईँलाई पैसा आउने हो भन्ने कुरा, तर तपाईँ त्यसमा इन्जोय गर्नुहुन्न भने त्यो काम किन गर्ने भन्ने।
हो मलाई म्युजिक भिडियो भन्छन् होइन। अब पछिल्लो समय कहिलेकाहीँ साथीभाइको कारणले गर्दाखेरि मलाई पनि है रमाइलो गर्छु मैले भनेर दुइटै लागेर गर्ने एउटा पाटो छ भने कतिचोटि साथीभाइहरूले भन्दा पनि म गर्दिनँ, किन मैले त्यसलाई त्यति इन्जोय गर्दिनँ, नगर्नु नहुनसक्छ। त्यो इन्जोय नगर्ने विभिन्न पाटो हुन्छ क्या। जस्तो एउटा हुन्छ म कोसँग काम गर्दैछु ले, म कोसँग कुरा गर्दैछु, म कति रम्छु त यो कुरा कन्भर्सेसनबाट भन्ने कुरा एउटा पाटो हुन्छ होइन।
ओके।
त्यो कुरा गर्नलाई पनि त रम्नु पऱ्यो नि त।
जसो भाइब्रेट मिल्नु पऱ्यो भनौँ।
यतिकै तपाईँ मलाई बोलाउनु भयो, म अब पपुलर हुन्छु वाला होइन क्या।
होइन
मलाई थाहा छैन यो कति पपुलारिटी हुन्छ, म यहाँ आएर के हुन्थ्यो, मेरो बिजनेसमा के फरक पर्छसँग मलाई सरोकार भएन। म तपाईँसँग कुरा गर्दा मजा आउँछ कि आउँदैन मात्रैको सरोकार हुन्छ।
भन्ने कम्फर्टेबल फिल हुन्छ कि हुँदैन त्यो कुरालाई।
एक्ज्याक्टली कम्फर्टेबल, म इन्जोय गर्छु गर्दिनँ होइन। मलाई बोल्न मनपर्छ, म बोल्छु होइन। तपाईँले भने जस्तै अघि मलाई बोल्न मनपर्छ होइन, अनि त्यो बोल्दाखेरि रमाइलो गर्छु कि गर्दिनँ भन्ने कुरा पाटो हुन्छ।
एउटा अब यो चलचित्रको क्षेत्र कुराहरूमा त त्यस्तै भयो होइन। अब आरोप प्रत्यारोप त अब त्यो काम गर्दै गइसकेपछि कुनै मान्छे सफल भयो भने त्यो मान्छेको पछाडि लाग्ने सोसाइटीको हाम्रो त्यो चलन नै छ, वा त्यो कुराले चाहिँ उसलाई कोही हाई तपाईँसँग राम्रो रिलेसन भएकोले ठिकै छ भन्छन्, कसैले चाहिँ होइन यो तपाईँसँग अलिकता केही दुश्मनी अथवा भएकोले होइन यो ठिक छैन यो भनेर कुरा गर्ने, त्यो त हाम्रो सोसाइटीको प्रचलन नै कुरा भयो। एउटा कुरा नि, खास एउटा राम्रो चलचित्र बनाउनको लागि मुख्यतया हात भनेको एउटा निर्देशकको चाहिँ एकदमै सबैभन्दा बढी हात हुन्छ। त्यसलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ एउटा निर्देशकमा निर्धारित गर्छ भन्ने कुरा चाहिँ। अब फिल्म सफल भयो भने चाहिँ त्यहाँ निर्माताको ओहो भनेर वा वा आउँछ, तर अब फिल्म जब असफल हुन्छ नि त्यहाँ दोष निर्देशकको मात्र आउँछ। के भन्नुहुन्छ यसमा चाहिँ हो?
राम्रो केलाई भन्ने भन्ने कुरा आउँछ सबभन्दा पहिला होइन। राम्रो केलाई भन्ने चलचित्र खास भन्यो भने प्रड्युसरको हुन्छ,
है,
नामै प्रड्युसर, उत्पादक, निर्माता, निर्माण गर्ने मान्छे त ऊ हो नि त। हामी क्रिएटिभ पर्सन हो। अब निर्माताले को डिरेक्टर लिने भन्ने कुरा पनि उसको हातमा हुन्छ। मेरो फिल्म कहाँ बनाउँछु, कहाँ बेच्छु, के गर्छु भन्ने कुरा पनि उसको हातमा हुन्छ। अनि ऊ आइडियाको खोजी गर्छ। हामी आइडिया बोकेर बसेको हुन्छौँ, हामीसँग एउटा स्क्रिप्ट हुन्छ, हामीलाई खोज्दै आउलान् या हामी खोज्दै गइएला क्या, कहिले हामी खोज्दै जान्छौँ।
तपाईँसँग ठोकिन्छन् भनौँ। हो।
जस्तो मलाई अहिले यो देशमा दुई चारजना मान्छेहरूसँग उनीहरूसँग काम गर्न पाए हुन्थ्यो भन्ने छ होइन। जोसँग काम गरेँ नि, मैले अस्ति निश्चल बस्नेतलाई नि कन्ट्याक्ट गरेँ, अनि निश्चलले नि मलाई एउटा कन्टेन्टमा कुरा गरौँ जस्तो लागिरहेको रहेछ, मैले पनि कुरा गरेँ, अनि हाम्रो कुरा म्याच भयो त्यहाँनिर।
ए
भन्नाले मैले किन भन्दाखेरि मसँग कोही भइदिए हुन्थ्यो जसले चाहिँ राइट प्रड्युसिङ गर्दै हुन्थ्यो, मलाई मेरो फिल्म बनाउनलाई मेरो आइडियालाई चाहिँ मैले टेबलमा राखेपछि उसलाई आइडिया चित्त बुझ्यो भने चाहिँ यो आइडियालाई चित्त बुझेर मात्रै भएन। हामी कहाँ के छ भन्दाखेरि चलन, प्रड्युसर आउँछ पैसा लगानी मात्रै गर्छ क्या, उसलाई प्रड्युसिङको नलेज हुँदैन, या त उसले प्रड्युसर हायर गर्दैन, जानेको नलेज भएको मान्छे हायर गर्दैन होइन।
ओके।
जस्तो तपाईँ त यहाँ बोल्न आउनुपर्छ, तपाईँ बोल्ने हो, तपाईँले त कन्टेन्ट लिएर आउनुहुन्छ, तपाईँले चाहिँ कोसँग बोल्ने के बोल्ने भन्ने कुरा।
कसरी बोल्ने?
तर यो भिडियो खिच्ने तपाईँ काम होइन नि त।
होइन।
तपाईँले खालि म कुन टिमसँग काम गर्छु मात्रै चुज गर्नुहुन्छ। यसको लागि यो टोटल एन्टायर चिजलाई प्रड्युस गरेर प्याकेजिङ गरेर निकाल्ने काम चाहिँ अर्को मान्छेको हात हुन्छ क्या, बुझ्नुभयो नि।
ए
त्यो प्रड्युसर हुन्छ होइन। प्रड्युसरले चाहिँ कति इन्भेस्ट गर्ने, कहाँ गर्ने, के गर्ने भन्ने कुराहरू चाहिँ प्रड्युसरले डिसाइड गर्छ, डिटरमाइन गर्छ, त्यो चिजले पनि डिटरमाइन गर्छ। भनेको एउटा चिज राम्रो हुनलाई धेरै कुराहरू हुन्छन्। सबभन्दा पहिला आइडिया, सोसाइटीको सेन्सिबिलिटी हुन्छ, सोसाइटीले के चिजलाई चित्त बुझाउँछ भन्ने कुरा चाहिँ सोसाइटीको सेन्सिबिलिटी हुन्छ। मार्केटमा सबभन्दा बढी पोन बिक्छ भने म पोन बेच्ने होइन नि त,
होइन।
होइन। भनेको टिकटकमा एउटा कोही भनौँ न एउटाले नाचेको हाल्यो, त्यो पनि फिल्म हो, त्यो पनि त्यसको पनि आफ्नो भ्यालु छ, त्यसलाई पनि रेस्पेक्ट छ। उसले एउटा भिडियो हाल्छ होइन, त्यो पपुलर हुन्छ होइन, एकदम भाइरल हुन्छ, सेलेबल हुन्छ। त्यसको मतलब हामी जहिले पनि के छ भन्दा अहिलेको यो सोसाइटी चाहिँ धेरै नम्बरमा गयो भने, धेरैजनाले हेऱ्यो भने त्यो पपुलर हो भन्ने छ नि त होइन। जरुरी छैन त उत्कृष्ट हुन्छ भन्ने क्या होइन। पिकासोको पेन्टिङ कतिजनाले बुझ्छन्? तपाईँ बिजनेस कहाँ गर्नु, कुनै पेन्टिङ करोडौँमा बिकिरहेको हुन्छ, कहीँ बिकिरहेको हुनसक्छ नि त होइन। अब तपाईँलाई यही कुरा गरिराख्दाखेरि तपाईँलाई थाहा छैन होला, मेरो फिल्म दुईवटा फिल्म चाहिँ एमाजोन प्राइममा थियो होइन।
ए अँ
मेरो इन्टरनेसनल मार्केटमा पनि त मैले फिल्म बेचिरहेको थिएँ त होइन।
त्यही त,
अस्ति मलाई डिस्नी हटस्टार र जियोले मागिरहेको थियो। भनेको हाम्रो अर्को अर्को मार्केट, कोही मान्छे तपाईँले चिन्दै चिन्नु, नामै सुन्नु भएको छैन। ल मैले यहाँ चारवटा film maker, Nepali film maker जो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा सफल भएको फिल्म लोरी बनाउने फिल्म डिरेक्टरको नाम लियो भने होइन, अविनाश विक्रम शाह भन्यो भने उहाँ तपाईँले चिन्नुहुन्न।
नचिन्न सकिन्छ। अँ
तर उहाँको फिल्म संसारको सबैभन्दा ठुलो फिल्म फेस्टिभलमा पार्टिसिपेट भएर होइन उहाँले अवार्ड पाउनुभयो। तर कसले क्रेडिट पायो भन्दा सुरक्षाले मात्रै क्रेडिट पायो, सुरक्षाले रेड कार्पेटमा हिँड्यो भनेर क्रेडिट पायो। तर लोरीले बढी सफलता पाएको नि त। हाम्रो नेपाली फिल्म त कान्समा गएर स्क्रिनिङ हुनु भनेको त्यो चाहन्चुने कुरै होइन क्या।
हो त्यही।
म सक्दिनँ, मेरो अहिलेसम्म कुनै फिल्म कान्समा पुगेको छैन। तर अविनाश भनेको जो कहिलेकाहीँ उत्कृष्ट चिज नै पपुलर हुनुपर्छ नि, हामी पपुलर चिज नै हामीलाई भ्यालुएबल चिज हो भन्ने कुरा र यही नै सही हो भन्ने कुरा चाहिँ लाग्नु हुँदैन।
ठिक छ, त्यो त पछि जान सक्छ।
एउटा डिरेक्टरको भूमिका चाहिँ हुन्छ होइन एउटा फिल्म राम्रो हुनलाई होइन। अब स्क्रिप्ट उसले लेख्छ कि स्क्रिप्ट राइटरबाट स्क्रिप्ट लिन्छ, त्यो आइडिया राइट हो कि होइन, त्यो आइडियालाई चाहिँ एजुकेसन गर्दाखेरि चाहिँ एक्टरहरू छान्दाखेरि होइन हरेक चिज हुन्छ नि।
तर हरेक व्यक्तिको आफ्नै भूमिका हुन्छ क्या, एक्टरको आफ्नै भूमिका हुन्छ। एउटा एक्टरको एउटा भूमिकालाई निर्वाह गर्ने जिम्मेदारी एक्टरको, डिरेक्टरले त निर्देशन दिन्छ, यो बाटो हिँड्ने हो भन्छ, मैले चाहेको यस्तो हो भन्छ, त्यो काम गरेर दिने। म्युजिक डाइरेक्टरलाई फिल्म दिइसकेपछि मेरो फिल्मको म्युजिक यस्तो हुन्छ, मलाई यस्तो खालको म्युजिक मेरो फिल्मले डिमान्ड गर्छ भनेर जान सक्छ होइन। तर त्यसलाई चाहिँ म्युजिक बनाएर दिने या उस कस्तो म्युजिक गर्ने भन्ने कुराको जिम्मेदारी पनि म्युजिक डाइरेक्टरको हुन्छ भने प्रड्युसरको सबैभन्दा ठुलो भूमिका प्रड्युसरको पनि हुन्छ होइन। त्यही भएर सबैको भूमिका महत्त्वपूर्ण छ। तर एउटा डिरेक्टर भनेको चाहिँ डिरेक्सन, उसको पाथलाई फलो गर्ने हो नि त।
ओ
त्यो लिडरै सही भएन भने फेरि गलत हुन्छ। मेरो चिया पसल कस्तो हुन्छ भन्ने कुरा डिसाइड मैले गरे हो, अब सबैजनाले त्यहाँ काम गर्नुहुन्छ, तर कहीँ न कहीँ मेरो डिरेक्सनले काम गरिरहेछ नि त होइन।
ओ एकदमै
त्यही भएर जेमा पनि त्यही कुरा हुन्छ, लिडर जस्तो छ होइन, लिडरले जसरी काम गर्छ त्यसरी नै सबै चिज एक्जिक्युट भएर आउँछ।
आउँछ।
हो।
मेरो अब हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर नै छौँ। मेरो एउटा नियमित सेगमेन्ट छ, त्यसमा चाहिँ अलिकता जाउँ ल। माया के हो?
माया, माया कसरी व्याख्या गरौँ अब, माया के हो है? म एकदम कन्फ्युज छु यो माया कुरामा। माया प्रेम भनौँ न होइन, प्रेम, प्रेम I think कसरी म भन्नै आएन यार यो प्रेम के हो भन्ने कुरा।
प्रेम, माया।
हामी स्वार्थी भएर प्रेम गर्छौँ होइन, त्यही भएर हामीलाई स्वार्थ प्रेम हो जस्तो लाग्छ होला होइन, तर त्यो चाहिँ होइन होइन। प्रेम चाहिँ जस्तो निस्वार्थ प्रेम, प्रेम म यो भन्न सक्दिनँ होला यार प्रेम के हो भनेर। रोमान्स प्रेम होइन, होइन, रोमान्स प्रेम होइन, सेक्स प्रेम होइन, होइन।
ओके, कसैसँग तपाईँको यस्तो गहिरो प्रेम,
प्रेमको पाटो हुनसक्छ कहीँ कुनै बेलामा, तर त्यो प्रेम होइन। प्रेम सायद
कसैसँग यस्तो गहिरो माया बसेको छ, प्रेम बसेको छ?
बसेको छ, बसेको छ, बसेको छ।
बसेको छ, सम्झेर उसलाई सम्झेर शब्द जाओस्।
मेरो लाइफमा धेरै चिज भएको छ नि यार। अब यो म स्कुल पढ्दा जसलाई मन पराउँथेँ होइन, यो मान्छे पाए हुन्थ्यो भनेर वर्षौँसम्म लाग्थ्यो। त्यो मान्छे पछि देख्दाखेरि पनि मलाई यो मान्छेको धन किन धन्न म भइनँ भन्ने लाग्छ।
अहिले आएर ओके,
मलाई यो मेरो हुन्थेन होला भन्ने लाग्छ। त्यो अब चाइल्डहुड हाम्रो सेक्सुअल टिनेजमा हुने त्यो हर्मोनल चेन्जेसहरूले होइन, त्यो हुन्छ नि हामीलाई अट्र्याक्सन इन्फ्याचुएसन भएको हुनसक्छ होइन, त्यो प्रेम लाग्थ्यो त्यो बेलामा होइन।
अट्र्याक्सन।
त्यसपछि चाहिँ टिन हुँदाखेरि विभिन्न मान्छेहरूसँग प्रेम भए होइन, विभिन्न मान्छेसँग।
जस एउटा माया भन्ने कुरा युनिभर्सल शब्द नै हो, तर होइन माया एकजनासँग मात्र हुँदैन, मायामा बारम्बार परिन्छ भन्ने हुन्छ नि, हो
यस्तो छ कि त्यो प्रेम भनेको अल्टिमेटली सेक्स हो होइन, जसरी घुमाएर हेर्नु होइन, अट्र्याक्सन हुनु भने पनि त्यो सेक्सै हो होइन।
है?
तर प्रेम भनेको जुन चाहिँ छ नि, जसो हामी नेचर प्रेमी भनेर नेचरलाई प्रेम गर्छौँ भने पनि कहिलेकाहीँ त्यहाँ स्वार्थ जोडिएको हुनसक्छ, हामी त्यहाँ रम्ने भएर होला होइन। तर जुन निस्वार्थ प्रेम छ, आमाले छोरा बच्चा बच्चीलाई गर्ने प्रेम होइन, हामी हाम्रो फ्यामिलीलाई गर्ने प्रेम, दाजुभाइलाई गर्ने प्रेम, साथीलाई गर्ने प्रेम होइन, प्रेमिकालाई पनि त्यो हुन्छ, श्रीमतीलाई पनि हुन्छ त्यो प्रेम। त्यहाँ निस्वार्थ प्रेम हुनसक्छ होइन। त्यो निस्वार्थ प्रेम पनि कस्तो भन्छ भन्दाखेरि दिने मात्रै प्रेम के होइन, लिने प्रेम, लिने त अर्कोले दिन्छ कि दिँदैनको कुरा हो नि, कति दिन्छ भन्ने कुरा नि हो होइन।
लिने होइन,
त्यो
होइन उसलाई अब एउटा नदिए पनि उसलाई प्रेम, तपाईँ उसप्रति प्रेम जागिरहोस्, उसबाट केही स्वार्थ नपाए पनि तपाईँलाई त्यो प्रति प्रेम आएर
हो हो। मेरो भाइले मलाई के दिन्छ भन्नेसँग सरोकार भएन, मैले मेरो भाइलाई माया गरिरहेको छु, जिन्दगीभर माया गरिरहेको छु होइन। मैले मेरो आमालाई मैले उत्तिकै माया गर्छु जति माया चाहिँ मेरो आमाले मलाई गर्नुहुन्छ, त्यो कम्पेरिजनै हुँदैन होइन। मैले त्यो माया दिन्छु आमालाई, तर माया दिन्छु, तर जरुरी छैन कि म आमालाई जतिखेर पनि म आमालाई मुसारेर बसौँ या आमासँगै बसौँ भन्ने पनि छैन नि त होइन। भनेको तर पनि म माया गर्छु नि त आमालाई।
प्रेमको अनुभूति चाहिँ गराइरहनुहुन्छ आमाले
थाहा छैन मैले गराउँछु गराउँदैन थाहा छैन, तर आमाले त मलाई प्रेम गर्नुहुन्छ। मेरो आमालाई जतिखेर मेरो मैले खायो खाएन, कहाँ छ के छ अहिले पनि आएर होइन, हरेक चिज हुन्छ नि, कहाँ पुग्यो, बाटोमा गाडी चलाइरहेछ भने पनि होइन, म प्रति त्यो आमाको होइन त्यो सधैँ रहिरहेको छ होइन।
प्रेम सधैँ रहन्छ।
त्यो अनि मनदेखि नै यो मान्छेको जहिले भलो चिताउने हुन्छ नि,
एउटा कुरा, हजुरको लभ म्यारेज हो, एरेन्ज म्यारेज है?
अरेन्ज हो।
त्योभन्दा अगाडि कसैसँग प्रेम थियो, माया प्रेमिकाहरू?
कोही थिए रिलेसनमा हुनु त?
धेरैचोटि भयो यार, धेरैचोटि जिन्दगीमा होइन।
भनेपछि त्यो स्वार्थपूर्ण माया थियो तपाईँको है?
अफकोर्स हो, अफकोर्स हो। मलाई चाहिएको मेरो कम्फर्ट जोन, म मेरो शारीरिक मानसिक आवश्यकताहरू पूर्ति गर्नलाई होइन, मैले खोजेको जस्तो मान्छे, मेरो बच्चादेखि बसेको मेरो मानसपटलमा बसेको मेरो इमेज, सबै कुराले काम गर्ने हो नि त होइन।
ओके।
यतिसम्म हुँदो रहेछ कि अब त्यो हामीलाई थाहा हुँदैन होइन कहिलेकाहीँ होइन कि मलाई एकदम प्रेम, सपोर्ट गर्नु प्रेम हो, साथ दिनु प्रेम हो, या के प्रेम हो त क्या। अब मलाई कोही महिला मित्रले आएर होइन, या लाइफ मेरो लाइफमा आएको भनौँ न, केटी साथी भनौँ न, उसले आएर मलाई प्लेजर दिन्छ होइन, मलाई अनि मलाई प्रेम लाग्छ, उसले आएर मलाई साथ दिन्छ, दुःखमा साथ दिन्छ, केमा साथ दिन्छ, या मेरो कुरा सुन्छ, अनि मलाई मेरो कम्फर्ट जोन हो नि त त्यो त, कम्फर्ट जोन क्रिएट भयो, अनि मलाई त्यो माया हो, त्यो छ त्यस्तो होइन, त्यस्तो भएको छ, धेरैचोटि भएको छ त्यस्तो होइन।
भने
अनि कहिलेकाहीँ बदमासी पनि भयो होला,
त्यही त, कहिले यस्तो माया धेरैजनासँग पर्छ त्यो एउटै तपाईँले भोलि एउटा कोही मान्छेसँग तपाईँ रिलेसनमा हुनुहुन्छ, माया गर्नुहुन्छ, तर त्यसलाई चाहिँ निभाउन सकिएन भने फेरि भोलि अल्टरनेटमा अर्को पर्सन आयो भने त्यसमा पनि माया जाग्छ नि, होइन र?
पर्छ, यो मानव स्वभावको कुरा हो होइन। अट्र्याक्सन भइरहेको छ, विभिन्न वेमा अट्र्याक्सन भइरहेको छ।
ओके,
मलाई एक दिन अब मलाई मेरो घर तल चाहिँ एउटा घर बनिरहेको थियो, अनि एकजना लेबरले काम गरिरहेको थिएन होइन, म कस्तो अट्र्याक्टिभ लाग्यो कि होइन, त्यो त हुन पायो नि त, स्वाभाविक छ।
त्यो हुनसक्छ। पाएँ।
अब त्यो थट आउनु र होइन मलाई चाहिँ म उसँग गफ गर्नु र या उसँग हिँड्नु उस्तै उस्तै कुरा हुन्, थट आयो नि त, त्यो अट्र्याक्सनको थट त आयो नि त होइन, त्यो थट आउँछ, स्वाभाविक छ, एकदमै स्वाभाविक ह्युमन नेचर हो होइन।
जस हो,
त्यसको मतलब यो होइन कि म धेरै मान्छेहरूसँग सङ्गत गर्छु या धेरै मान्छेसँग हिँड्छु या त्यो भन्ने छैन होइन।
त्यो होइन।
मेरोमा आउँछन्, मेरोमा कस्टमरहरू कतिजना आउँछन् होइन, जो चाहिँ विभिन्न कुराहरू लिएर आइरहेको, म फिल गर्छु उसको मन, उसको के अरे व्यवहार होइन, उसको कति कुराहरू फिल गरिरहेको हुन्छु, माया लाग्छ होइन।
हो, डेफिनेटली।
ऊ बिचरा मानसिक रूपमा विक्षिप्त भएको हुनसक्छ, के भएको हुनसक्छ, माया लाग्छ। त्यो बेलामा चाहिँ हामी बसेर गफ गर्छौँ, अनि त्यो माया भनेको डिफ्रेन्ट टाइपको माया हो, बिचरासँग बिचराको भलो होस् है।
जस फरक फरक तरिकाको फरक फरक पर्सनसँग माया हुन्छ।
साथी आउँछ, उसको आफ्नो ऊ छ होइन, अनि साथी केटा साथी होस् केटी साथी होस्, उसलाई गरिने उसको भलो होस् है, उसको राम्रो होस् भनेर चिताउने माया हुन्छ नि, जो त्यो मायामा म विश्वास राख्छु होइन।
ठिक छ, माया यहीँ सिद्धाइदियो, मायालाई यहीँ सिद्ध्यो।
त्यो मनपर्छ।
बुबा
बुवा हुनुहुन्छ, अहिले मसँगै हुनुहुन्छ। उपचारको क्रममा अलि बुवासँग धेरै समय बिताउन पाएँ मौका, नै भने म जहिले घरबाट भागिराख्ने मान्छे।
कसरी हेर्नुहुन्छ बुवालाई?
बुवालाई मैले घनश्याम चिया भनेर क्रिएट गरेको छु बुवाको नाममा, न कि मेरो बुवाले यस्तो गर्नुभयो म बुवालाई पपुलर बनाउँछु भनेर राखेको होइन। बुवा जस्तो नेचरको हुनुहुन्थ्यो त्यस्तै नेचरको चिया हो त्यो। बुवा चाहिँ एकदम स्ट्रेट फरवर्ड, धेरै लप्पन छप्पन नभएको मान्छे होइन, एकदम वान वुमन म्यान होइन, अनि आफ्नो काम, आफ्नो घर, आफ्नो परिवारसँग मात्रै धेरै सरोकार राख्ने मान्छे होइन, काम गर्नुपर्छ, सामान्य मान्छे हुनुपर्छ भन्ने कुरामा विश्वास राख्ने मान्छे, जुन चाहिँ पाथ मैले सिक्न सकिनँ बुवाको त्यो पाथ होइन, समय लाग्यो मलाई त्यो बुझ्नलाई। र बुवाले भनिरहेको कुरा सामान्य मान्छे भए है दुखी हुँदैनस् त धेरै भन्न खोजेको कुरालाई दिनभरि कमा, साँझ खा, आनन्दले सुत, मेहनतको जुन खाएर सुत्दाखेरि जुन मजा आउँछ, यो पपुलारिटी सपुलारिटी यो धेरै यो हुन्छ नि फेम, यो धेरैतिर यो हुन्छ नि ठुलो मान्छे बन्ने चक्करमा लाग्नु हुँदैन भन्ने बुवाको जहिले पनि थियो।
तिर नजा।
त्यो बुवाले किन भनिरहनु भएको छ भन्ने कुरा अहिले बल्ल मलाई याद, अहिले बल्ल रियलाइज हुन्छ।
ओके।
स्पिरिचुअल कुराहरू छ, जति तपाईँ त्यसको क्रेभिङ हुँदै जान्छ तपाईँ त्यति दुखी हुँदै जानुहुन्छ होइन। छ नि अहिले मान्छे 100वटा फेसबुकमा लाइक्स आयो भने अनि भोलि 40-30वटामा झऱ्यो मान्छे दुखी हुन्छ, मेरो ला मेरो फेम घट्यो कि भन्ने हुन्छ नि। त्यो कुराहरू हो। तपाईँले अहिले मलाई सोधेको कुराहरूमा पनि छ नि, जस्तो फिल्ममा चल्यो चलेन, के भयो के भएन, म कति पपुलर, ल म पपुलर भइनँ रे के त होइन भन्ने कुराहरू छ होइन।
के त?
त्यो चाहिँ मलाई अहिले रियलाइज हुन्छ होइन, खालि त्यो म प्रोसेस मात्रै इन्जोय गर्न पाऊँ भन्ने कुरा चाहिँ रियलाइज हुन्छ। बुवाले त्यो दिनुभएको थियो तर मैले चाहिँ बुझ्न सकिनँ, अहिले बल्ल बुझ्दैछु।
आमालाई कसरी लिनुहुन्छ?
आमालाई, आमा के भन्ने यार, यो आमाले यति मैले पीडा दिएँ जस्तो लाग्छ लाइफमा होइन। मैले आमालाई जस्तो पीडा कसैलाई दिइनँ जस्तो लाग्छ, किनकि आमा जति जति मसँग नजिक आउन खोज्नुहुन्थ्यो म त्यति त्यति टाढा भएको थिएँ कि होइन।
ओके।
अनि आमालाई म दुःखी बनाइरहेको थिएँ।
सायद त्यो अब दुःखी बनाउनु के मजा आउँथ्यो मलाई थाहा छैन, मैले त चाहेर पनि होइन। फेरि आमालाई माया गर्थेँ, अहिले पनि गर्छु। आमाको चिन्ता लाग्छ, आमाको माया लाग्छ, आमा हुनुहुन्छ, सँगै हुनुहुन्छ होइन। अनि तर आमाले गरेको त्यो माया एकदम, त्यो आमा धेरै नै चिन्तित हुनुहुन्थ्यो हामीलाई लिएर। सायद त्यो चिन्ता आमाले गर्ने एकदम त्यो प्रोटेक्टिभ नेचर होइन, त्यो आमाको एकदम हामीलाई लिएर एकदम आमा आत्तिने, आमा चिन्तित हुने, त्यो आमा डराउनुहुन्थ्यो नि, त्यो कुराहरूले गर्दाखेरि चाहिँ मलाई गाह्रो बनाउँथ्यो होला जस्तो लाग्छ क्या। अनि म जहिले आमासँग भागिरहेँ। अनि मैले आमालाई जस्तो हुन्छ नि, मलाई के थाहा थियो भन्दा आमाले मलाई धेरै माया गर्नुहुन्छ भन्ने थाहा थियो। मैले आमासँग रिस उठ्यो भने आमालाई दुःख दिनलाई चाहिँ म हराइदिन्थेँ क्या।
है।
अनि त्यो भएपछि आमा दुःखी हुनुभयो नि त होइन। अनि फेरि केही समयपछि देखिस् तँलाई म चाहिने रहेछ नि त भन्ने टाइपको हुन्छ नि, म नभई हुन्न होइन भन्ने टाइपको हुन्थ्यो। त्यो के किसिमको थियो होइन, मैले यो व्याख्या पनि गर्न सक्दिनँ होइन। अनि मलाई रियलाइज हुन्छ मैले आमालाई बहुत दुःखी दिएँ, अब दुःखी बनाउनु नपरे हुन्थ्यो।
भन्ने लाग्छ।
आमालाई जे मन पर्दैन त्यो गर्न नपरे हुन्थ्यो मेरो लाइफमा होइन। जस्तो म स्मोक गर्छु, आमालाई थाहा छ होइन, आमा कराउनुहुन्छ अनि नगरे हुन्थ्यो भन्नुहुन्छ, तर अब मेरो आफ्नो लत छ होइन।
नगर भन्नुहुन्छ,
सो कहिलेकाहीँ अब हामी पार्टी गर्छौँ होइन, अल्कोहल सल्कोहलको कुराहरू पनि आउँदाखेरि आमालाई राम्रो लाग्दैन, अनि आमाले नगरे हुन्थ्यो भन्नुहुन्छ।
छुटाउन सक्नु।
त्यो आमा हाम्रो हेल्थको चिन्तित भएर आमाको माया हो त्यो होइन। अनि जस्तो अब फाइनेन्सियल कुराहरूमा पनि हामी जसरी खर्च गर्छौँ होला, जसरी जिउँछौँ होला, आमाले चाहिँ बचत गर्न सिक होइन, तिमीहरूलाई भोलि जिन्दगीमा बुढेसकालमा दुःख हुँदैन भनेर आमा अहिलेदेखि चिन्ता, मलाई त्यो चिन्ता देखेर पनि डर लाग्छ मलाई, कहिलेकाहीँ नराम्रो लाग्छ क्या, कति चिन्ता लिएको त्यो हुन्छ नि, त्यो हुन्छ नि फ्युचर कति छ।
फेरि
तर आमाहरू राइट हुनुहुन्छ है कहिलेकाहीँ, उहाँहरूले भोग्नुभएछ नि त होइन, उहाँहरूको भोगाइ भने हो। तर हामी त्यस्तो छैन, हामीसँग सेभिङै छैन भन्दा हुन्छ क्या, भनेको होइन इन्भेस्ट गरिरहेछौँ, अब हामी चाहिँ आफ्नो दुःख गरिरहेछौँ, कहिलेकाहीँ भएन होला, गर्दा गर्दै भएन होला, कहिलेकाहीँ असफल भयो होला, कहिले सफल भयो होला होइन, अब फाइनेन्सियल फ्याक्टरमा होइन।
जे जे गर्नु छ इन्भेस्ट गरिरहनु भएको छ
अनि त्यो हुँदाखेरि चाहिँ आमाहरूलाई चाहिँ त्यो चिन्ता लाग्नु स्वाभाविक हो होइन। अनि त्यो देख्दाखेरि चाहिँ अब कहिलेकाहीँ मलाई ती चिन्ता त नगरे हुन्थ्यो आमाले भन्ने हुन्छ, तर अब माया लाग्छ।
भन्ने लाग्छ।
अब यो एज भइसक्यो, यसो हेर्छु बुवा आमालाई होइन, हेर्दा हेर्दै हामी पनि यही बुढो बुढी हुने हो, बिचराहरू कमजोर भइसक्नु भयो होइन, बुढाबुढी भइसक्नु भयो है।
छुट्टै उस हुन्छ,
त्यो समय, त्यो पुरानो समयमा फर्किन पाए हुन्थ्यो आमा बुवासँग, त्यो हुन्छ नि त्यो माया, त्यो हुन्छ नि आत्मीयता, त्यो अझै हुन्छ नि
यसरी गर्थेँ होइन, त्यो अहिले त्यो भन्ने फिल रियलाइज हुन्छ।
होइन। अब म चाहेर पनि सक्दिनँ क्या, म घन्टौँ आमासँग बस्न पनि सक्दिनँ क्या। अब म घन्टौँ चाहेर पनि म दिनभरि म बुवासँग बस्नु भनेको बिरामी भएर म बुवा बस्नुपर्छ भने मात्रै सँगै छु भन्ने मात्रै हुन्छ। नभए त्यो मनदेखि म बुवासँगै घन्टौँ बस्न सक्दैन क्या। अब त्यो नेचरै भएन, त्यो बानी नै भएन होइन, त्यो हुर्काइ नै भएन होइन, त्यो गाह्रो लाग्छ। अनि अब सकेसम्म बढीभन्दा बढी समय चाहिँ आमा बुवासँग बिताउन पाए हुन्थ्यो, फ्यामिलीसँग बिताउन पाएँ भन्ने चाहिँ मलाई लाग्छ है। हेर्दा हेर्दै यो जिन्दगी यत्तिकै सकिने रहेछ।
है
संसारको जति पपुलर मान्छेहरू पनि माइकल ज्याक्सनदेखि लिएर अल्फ्रेड हिचकक जस्ता डिरेक्टर पनि मरेर जाने रहेछन्, इरफान खानदेखि लिएर होइन यस्ता पपुलर पपुलर जो यसरी हात हल्लाउँदाखेरि मान्छे हजारौँ मान्छे ढल्थे त्यस्तो मान्छे पनि मरेर जाने रहेछ, राजेश खन्ना जस्ता मान्छेहरू। भनेपछि आखिर के रहेछ त लाइफ भन्ने चाहिँ लाग्छ होइन।
भन्ने फिल हुन्छ।
त्यही भएर चाहिँ सकेसम्म बढीभन्दा बढी टाइम मलाई माया गर्ने हो, त्यो रियल माया, अघिको माया मैले एक्सप्लेन गर्न सकिनँ होइन।
ठिक छ।
प्रेम चाहिँ त्यो एकछिनको क्षणिक सेक्स हो होइन, जहाँ चाहिँ हामीलाई सेड्युस मात्रै, रम्न मात्रै खोजिरहेको हो। त्यो जुन प्योर माया चाहिँ जसले गरिरहेको छ उनीहरूसँग चाहिँ बढीभन्दा बढी समय बिताउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
जीवनसाथी?
एकदम सपोर्ट होइन। मलाई आज जे भइरहेछ उहाँको कन्ट्रिब्युसन नभएको भए हुन्थेन। र मलाई जे फिल्म बनाउँछु भने पनि मलाई तपाईँले अघि भन्नुभयो नि मान्छेले कमेन्ट गर्छ, यो गर्छ यो गर्छ, मलाई कहिले पनि कमेन्ट गर्नु भएन होइन। उहाँलाई जहिले पनि मेरो फिल्महरू राम्रो लाग्यो होइन, मेरो कामहरू राम्रो लाग्यो होइन। अब कहिलेकाहीँ मेरा गलत बिहेभियरहरू जस्तो हुन्छ नि, मैले अल्कोहल या स्मोकको कुराहरूमा चाहिँ उहाँलाई नराम्रो लाग्नु स्वाभाविक छ, तर मैले गरेको काममा चाहिँ कहिले पनि इन्टरप्ट भएन। मेरो घरको कुनै पनि सदस्यलाई थाहा छ मेरो क्षमता, उहाँहरूले मलाई नजिकदेखि चिन्नुभएको छ। चाहे त्यो फिल्म मेकिङ होस्, चाहे त्यो म मेरो अरू काम होस्, चाहे घर परिवारको कुरा होस्, चाहे सामाजिक कुरा होस्, चाहे सोसाइटीसँगको मेरो आफ्नो सम्बन्धको कुरा होस्, मेरो बुवा आमादेखि लिएर मेरो श्रीमती, मेरो बच्चाहरू सबै, मेरो साथीभाइहरू सबैलाई थाहा छ।
बिजनेस
They trust me on that. त्यसमा चाहिँ ट्रस्ट गर्नुहुन्छ
है। अनि दाजुभाइ दिदीबहिनी?
एकदम। उहाँहरू अहिले मसँगै काम गर्नुहुन्छ धेरैजना, सबैजना कान्छी बहिनी बाहेक अरू सबैजना मसँग मेरो यही चियावालासँग एफिलिएटेड हुनुहुन्छ, जोडिनु भएको छ। अनि उहाँहरूको पनि ठुलो सपोर्ट छ।
उहाँहरूले आफ्नो लेभलबाट चाहिँ चियावालालाई चाहिँ अगाडि बढाउनलाई चाहिँ अब हुन्छ नि कन्ट्रिब्युसन छँदैछ। अनि उहाँहरूले हिजोको दिनमा अरू अरू काम गर्नुभयो, उहाँहरूले पनि आज मेरो पाथलाई फलो गरिरहनु भएको छ भनौँ न।
है।
मेरो पनि टार्गेट त्यही हो, म चाहिँ अब अलि यसो ह्यान्डओभर गर्न पाएँ भने चाहिँ फिल्म बनाउन जान्छु भन्ने कुरा म त्यहाँ रम्छु। मलाई फोटो खिच्दा रमाइलो लाग्छ क्या, फोटो खिच्दा रमाइलो लाग्छ।
त्यहाँ खुसी हुन्छ
म चाहिँ जङ्गलमा गएर हुन्छ नि म फोटो खिचिरहेको छु भने पनि मलाई अरू सबै कुरा बिर्सिँदो रहेछ होइन। फिल्मको एउटा स्टोरीमा काम गरिरहेको छु भने म सबै कुरा बिर्सिँदो रहेछु भनेको त मलाई एकदम मेडिटेटिभ स्टेट जस्तो लाग्छ, म त्यहाँ रम्छु जस्तो लाग्छ होइन। हिजोको दिनमा नबुझी नबुझी काम गरियो होला
अब बुझेर गर्नु चाहन्छ,
होइन, भनेको सबै कुरा बुझिँदैन के, यो बुझिँदैछ।
काम गर्दै गएपछि बुझिने कुरा हो नि त।
अनि फेरि यहाँ बुझिनँ भन्ने हुन्छ, नयाँ नयाँ कुरा एक्सप्लोर हुँदै त नयाँ प्रविधि आउँदै गर्छ, नयाँ चिज हुँदै गर्छ।
फेरि नयाँ
यो लाइफै यस्तै हो, लाइफभरि नै यस्तै हुने हो होइन।
कतिवटा सन्तान छन् तपाईँको?
मेरो दुईवटा, मेरो एउटा छोरा एउटा छोरी। छोरा चाहिँ अस्ट्रेलियामा रेस्टुरेन्ट खोल्दैछ अहिले, 21 वर्षको।
कति वर्षको बाबु? नानी?
नानी चाहिँ अहिले अब 11मा पढ्दैछ, अब 12। मैले चाहिँ उसलाई अब होल्ड गर्न खोजिरहेको हो, तर
कम उमेरमै बिहा भएको तपाईँको?
म कम उमेरमै बिहा भएको। अब आमा बुवाहरूलाई पनि अब मेरो मेरो त्यो भयो, अनि घरमा पनि त्यो भयो।
जेठो सन्तान हुनुभयो होइन
अनि मेरो फेरि अब यस्तो थियो, मेरो म तपाईँले अघि मलाई एकचोटि उसमा सोध्नु भएको थियो, जस्तो अब सम्बन्धको कुराहरूको कुरा गर्दाखेरि पनि आमा बुवालाई जहिले पनि डर थियो कि अब यो मान्छे कस्तो मान्छेसँग सम्बन्धमा जान्छ र अनि कस्तो मान्छे घरमा लिएर आउँछ भन्ने डर थियो होला।
भन्ने डर। ओके।
जहिले त्यो डर थियो, किनभने आमालाई पनि आस्था भयो होला कि अब यसलाई पार्टनर चाहिएछ भन्ने टाइपको होला। लाइफमा विभिन्न मान्छेहरूसँग सङ्गत गरेँ हिँडेँ होइन, त्यो प्रेम भइरह्यो। अनि त्यो हुँदाखेरि चाहिँ मलाई कहिले पनि त्यो जातीयता, सम्पत्ति, घर,
जे होस् हाम्रो तपाईँहरूको बेलामा त अब यो जातपात धर्म होइन यता कुराहरू चाहिँ ख्याल गर्थ्यो नि त बुढाबुढीहरू बुवा आमाहरूले चाहिँ है।
अनि मेरो बुवा आमाले अहिले पनि गर्नुहुन्छ। मेरो बुवा आमालाई त्यसलाई सरकार राख्छ, रेस्पेक्ट that होइन, मलाई मतलब छैन फेरि होइन। मेरो छोराले आज जे जातसँग बिहा गरे नि हुन्छ, मेरो छोरीले जे जातसँग बिहा गरे, जे धर्मसँग बिहा गरे नि हुन्छ, जस्तो सम्पत्ति भएको मान्छे या जे काम गर्ने मान्छेसँग मलाई मतलब भएन त्योसँग। इभन मेरो बहिनीहरू चाहिँ सबै, म पछिको सबैजना अन्तर्जातीय हो होइन।
बुवा आमालाई चाहिँ अलिकता मतलब ए
मेरो भाइ, मेरो बुहारी थापा हो, मेरो एउटा ज्वाइँ मेरो बहिनीले नेवारसँग बिहा गरे हो, र अनि अर्को बहिनीको त अन्तर्जातीय त होइन, एउटै सहगोत्रीय हो, फेरि पाण्डे पाण्डेमै बिहा भयो।
ए ए
अनि अब हुन्छ नि, अब मेरो छोराको अब भोलि के जातसँग बिहा होला होइन, त्यो उनीहरूको आफ्नै पर्सनल कुरा भयो हो।
जातको कुरा भएन। तपाईँले त अब झन् मन्जरी नाम उसै मुभी नै त्यो जातको विषयमा बनाउनु भएको छ भनेपछि त त्यो त
हो भनेपछि मलाई चाहिँ त्यो चिजहरूले चाहिँ सरकार राख्दैन, मलाई चाहिँ लाग्दैन, मैले त्यसलाई ध्यान पनि दिँदिनँ, म पनि गर्थेन होला। तर बुवा आमालाई चाहिँ त्यो थियो, अनि अहिले पनि छ। बुवा आमाहरूले धर्म कर्म आफ्नो चिजहरू एकदम स्ट्रिक्ट, त्यो हुन्छ नि धार्मिक पनि होइन, एकदम स्ट्रिक्ट भनेको चाहिँ जस्तो हुन्छ नि त्यो
गर्नुहुन्छ उहाँले। जस बिस्तारै चेन्ज हुँदैछ मेन्टालिटी भन्ने बुझ्नुपर्छ।
जस्तो बुवाहरूले मलाई रोक्नुहुन्न अहिले चाहिँ। जस्तो मेरोमा स्टाफहरू हुन्छ नि विभिन्न जातिको, समाजले एकदमै भन्नाले कुनै बेला तल्लो जात भनेको मान्छेहरू पनि होइन मेरोमा स्टाफहरू हुनुहुन्छ होइन। अनि त्यसले चाहिँ मलाई चाहिँ कहिले फरक पारेन, मैले चुजै गरेर लिएर आएँ होइन। अनि झन् मैले त्यो जातिको मान्छेहरूलाई चाहिँ होइन उनीहरूलाई काम सिकाउनुपर्छ होइन फुडमा।
जस अब यो जातको कुरालाई चाहिँ अलिकति पाटोमा राखौँ, त्यहाँ आएको प्रसङ्ग हो। सन्तानलाई चाहिँ कसरी हेर्नुहुन्छ? सन्तान किन चाहिँदो रहेछ जस्तो लाग्छ अहिले तपाईँका छोरा 21 वर्षको है?
खास मलाई चाहिँदैन होइन, भइहाले
त्यस्तो नभन्नु है अहिले बच्चा।
होइन, साँच्चै हो होइन। अब खास त मैले मेरो जीवन जिउने हो रहेछ होइन, मेरो जीवन जिउनलाई मैले सहज बनाउनलाई श्रीमती ल्यायो नि त। श्रीमतीले पनि आफ्नो जीवन सहज बनाउनलाई एउटा श्रीमान ल्यायो होइन होइन, उसका आफ्ना शारीरिक, मानसिक, सामाजिक आवश्यकताहरू पूर्ति गर्नलाई हो नि त।
ओके।
खास त मैले मेरो जीवन मात्रै जिउने हो, मेरो भित्र यहाँभित्र जे भइरहेछ त्यो चाहिँ मलाई मात्रै भइरहेछ होइन।
अरूले त महसुस
होइन, अब मेरो छोरा 20 वर्षको हुँदा अस्ट्रेलिया जान्छु भने मैले नजा, यहाँ बस, मेरो बिजनेस हेर, एउटा आउटलेट खोल, गर, यसलाई ग्रो गरौँ, तँसँग एनर्जी छ, तँ यङ छस्, म पनि मसँग एनर्जी छ, हामी मिल्यो भने चाहिँ अझै भयङ्कर हुन्छ भन्ने लाग्थ्यो। तर उसले होइन म बाहिर जान्छु, अब म चाहिँ यहाँ बस्न चाहन्न भन्यो। उसले के देख्यो मलाई थाहा छैन। मैले सोधेँ उसलाई किन जान्छस् भन्दाखेरि होइन म फाइनेन्सियल स्टेबिलिटी, सोसल स्टेबिलिटीको कुराहरू छन्, जुन चाहिँ यहाँ सेक्युरिटिजका कुराहरू छन्, जुन चाहिँ यहाँ छैन, म बाहिर जान्छु भन्यो। मैले रोक्ने कोसिस गरेँ, तर एक पोइन्टमा गएर होइन ठिक छ, यसले गएर केही सिकेर आओस्, बुझेर आओस्, त्यहाँ गएर केही अनुभव गरोस्, ऊ फर्कियोस् अनि मेरो बिजनेसमा सपोर्ट हुन्छ भन्ने लाग्यो।
अझै 10-15 वर्ष त म त एकदम एनर्जेटिक भएर काम गर्न सक्छु भन्ने छ नि त। अनि त्यो लाग्यो। अनि तर ऊ गयो, मैले 1% पनि हेल्प गरेँ होइन।
आफ्नै तरिकाले जानुभयो,
अब हेल्प गरेन भन्दाखेरि मैले दुःख गरेर मेहनत गरिरहेको जुन आम्दानी छ त्यसबाट चाहिँ मैले इन्भेस्ट त गरेँ होइन।
गर्नुभयो।
उसलाई पढ्न लेख्न सबै कुरा त मेरो दायित्व थियो, मैले किन जन्माएको उसलाई, जन्माएपछि त मैले त्यो गर्न कर्तव्य निर्वाह गरेँ होइन।
त्यो कर्तव्य निर्वाह गर्नुभयो।
अनि भोलि गएर उसलाई राइट डिरेक्सन दिनुपर्छ भन्ने लागेर कोसिस त गरेँ, तर उसले आफै अप्लाई गर्नेदेखि लिएर सबै कुरा आफै गरेर सबै गर्यो। इभन म उसको टिकट काट्न पनि गएँ होइन, उसको लुगा किन्न पनि गएँ होइन, उसको केही पनि गरेँ होइन, मैले 1% पनि गरेँ होइन। तर उसले सबै गरेर आफै गरेर गयो। अहिले उसले आफै त्यहाँ के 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 मिलाएर उसले चाहिँ कससँग पार्टनरसिप गरेर उसले चाहिँ रेस्टुरेन्ट गर्दैछ अरे भन्ने एक वर्षमै, गएको एक वर्षमा। अब
भनेपछि तपाईँहरूको त बिजनेस त जिनमै रहेछ नि त, त्यसरी बुझौँ।
हुन्छ होला, किन उसलाई पनि मैले के
हजुरबाको पालादेखिको बिजनेस भनेपछि त त्यो तपाईँहरूको त बिजनेस त जिनमै रगतमै आएको रहेछ जस्तो लाग्यो।
अब त्यो सामान्य चिया पसल चलाएर बस्नेलाई बिजनेस भन्ने कि होइन, मेरो बाबु बाजेको होइन होइन, तर मैले भन्न खोजेको होइन त्यो पनि बिजनेसकै कुरा हो होइन, त्यो छँदैछ होइन।
जे होइन, जे भए पनि
अनि अब छोरीलाई पनि रोक्न सक्छु जस्तो लाग्दैन मैले होइन। तपाईँ छोराछोरीको कुरा गर्नुभयो, माया लाग्छ होइन, माया नगर्ने होइन, अफकोर्स माया लाग्छ, आफ्नो बच्चाहरू हो होइन।
माया त अब
मलाई कोहीसँग पनि हेट हुँदैन, घृणा हुँदैन, सबैलाई माया गर्छु, तर तिनीहरूलाई पनि माया गर्नु स्वाभाविक छ, आफन्ती सबैलाई माया गर्छु होइन। तर उनीहरू अब आफ्नो हात, मलाई यस्तो लाग्न लागिसक्यो कि उनीहरू अब उनीहरू गएपछि उनीहरू स्टक हुँदै जान्छ।
हो,
मैले सुने अब छोराको अब उसको गर्लफ्रेन्ड पनि गएको छ होइन, उनीहरू अब त्यही सेटल हुने, पैसा हुन्छ नि, अब सेटल हुने यताउता उनीहरू सपना देखिसक्यो।
आफ्नै सेटलमेन्ट हो,
अब छोरीलाई पनि युएस जान मन छ, अब उसलाई अस्ट्रेलिया पनि होइन युएस जान मन छ, अब ऊ जाला रे होइन।
रोक्न सकिँदैन भन्ने।
लास्टमा त जीवन अब भइसक्यो, नभएको भए हुन्थ्यो भन्ने कुरा भएन। भइसकेपछि फेरि उनीहरूको, अनि मेरो हिजो राति मेरो वाइफ चाहिँ पुरा स्याड भएको थियो, इमोसनल भएको थियो हिजो होइन। अनि के भयो भनेर यसो हेरेको त उसले मोबाइलमा एउटा त्यो आमा छोराको त्यो ऊ हेरेर रहेछ, उसलाई आफ्नो छोरा याद आएछ क्या होइन।
भिडियो रिल हेरेर, ओके।
अनि अब त्यो त्यस्तो हुन्छ होइन, अब उसलाई त्यो हुन्छ नि माया लागेर आउँछ, मिस गर्छ होइन, त्यस्तो हुन्छ होइन।
माया त जसलाई नि लाग्छ सन्तानको।
मलाई चाहिँ त्यति धेरै हुँदैन, म चाहिँ
त्यस तपाईँले एक किसिमले माइन्ड मेकअप गरिसक्नुभयो, त्यो कारणले पनि हुनसक्छ।
होला होला।
हो हो,
अनि अर्को कुरा मलाई रियालिटी थाहा छ, यो संसारमा सबै त्यस्तै हो, एक्लै एक्लै जिउने हो, सबैको आफ्नो छ, परिवार चाहिन्छ, साथ चाहिन्छ। त्यो बेलामा चाहिँ सबैजना आउलान् होइन, त्यो आवश्यकता भएको बेलामा। नाइ भने चाहिँ उनीहरू सबै आफ्नो जिन्दगी जिउँछन् होइन। म कहाँ, म कतिवटा घर चेन्ज गरेँ, म कहाँ कहाँ पुगेँ, के बम्बे गएँ, 5 वर्ष 6 वर्ष बम्बे बसेँ, कहिले कहाँ पुगेछु कहिले कहाँ पुगेछु होइन।
सबै सँगै त हुँदैन नि त, होइन?
इभन मेरो श्रीमतीसँगै थिएन, अब अहिले काम गर्ने बेला मात्रै हो होइन।
हो
म दुबई गएको छु भने पनि उसँगै थिएन, म आफ्नो कामले गएको थिएँ।
हो।
म बम्बे जाँदा आफ्नो काम गर्न गएको थिएँ। कहिले कहाँ काठमाडौँ बस्दाखेरि पनि म चाहिँ मेरो आफ्नै माइन्डमा म घर परिवारभन्दा बढी मेरो काम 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 भनेर हिँडिरहेको थिएँ होइन।
अब अलिकता दुःख के रहेछ
दुःख त अब यार यो त यो दुःख यो संसारमा आएकै दुःखी हुनलाई हो।
जीवनमा सबैभन्दा कि एउटा दुःख, यो चाहिँ यस्तो दुःख, स्टिम दुःख भएको केही क्षण छ
दुःख धेरैचोटि धेरैचोटि दुःख भएको छ होइन।
तपाईँले एकदमै सम्झिने?
धेरै दुःख कसले बिर्सिन्छ यार, दुःख त यस्तो दुःख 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 भएको छ जिन्दगीमा कि के अरे अब यो रमाइलो गरी म यसलाई जोड्छु। चुरोट खान मन लाग्छ, पैसा छैन खल्तीमा होइन, अनि घरभरि के एउटा डलर निस्किन्छ कि हुन्छ नि, 5 रुपियाँ निक्लिन्छ कि, 5 रुपियाँ पर्थ्यो त्यो बेलामा, त्यो 5 रुपियाँ खोज्न गरेको स्ट्रगल हुन्छ नि, त्यसलाई दुःख मान्ने कि होइन। अब घरमा एकचोटि मलाई याद छ होइन, म काठमाडौँ बस्थेँ, भर्खर काठमाडौँमा म सेटल हुने कोसिस गर्दै थिएँ। त्यो बेलामा चाहिँ मसँग म ब्रोक थिएँ कि, टोटली ब्रोक थिएँ। द्वन्द्वकालको कुरा हो, माओवादी जनयुद्ध एकदम चरममा थियो। म रेडियोमा काम गर्थेँ, रेडियोमा मेरो जब मलाई त्यहाँ बस्न गाह्रो भयो, त्यहाँ धेरै कुराहरू थिए, रिजनहरू थिए। अनि म काठमाडौँ आउनु पऱ्यो होइन।
ए
अनि मलाई अलिक गाह्रो भयो किनकि मलाई माओवादीको मान्छेहरूले पनि भेट्ने खोज्ने, अनि आर्मीको मान्छेहरूले पनि भेट्न खोज्ने होइन, राजाको मन्त्रीले पनि भेट्न खोज्ने, जिल्लामा आइराख्ने, भेट्न खोज्ने गरेपछि मलाई एकदम डर भयो कि यो म कहाँ फँसिरहेको छु भन्ने जस्तो।
जस तपाईँ विस्थापित भएर काठमाडौँ आउनुभयो क्या हो?
विस्थापित त नभनौँ, मलाई झ्याउ लाग्यो मलाई त्यहाँ बस्न होइन। अनि मलाई त्यो हुन्छ नि, त्यो जे भइरहेको थियो नि, म रेडियोमा काम गर्थेँ, त्यो अनि द्वन्द्व चलिरहेको थियो होइन।
त्यो माहौलले तपाईँलाई
त्यो बेलामा चाहिँ जब पनि खासै स्यालेरी दिन पनि गाह्रो भइरहेको थियो नि त्यो बेलामा त। अनि त्यो बेलामा चाहिँ म काठमाडौँ गएर के गर्छु, दिपक बज्राचार्यले मलाई चाहिँ तिमी काठमाडौँ आऊ भन्नुहुन्थ्यो जहिले पनि होइन। अनि म काठमाडौँ आएँ।
अनि च्यानल नेपाल थियो त्यो बेलामा, अनि त्यहाँ काम गर्ने भन्ने कुरा पनि भएको थियो।
अँ,
त्यस्तै त्यस्तै बेलामा चाहिँ अनि मेरो श्रीमती र मेरो छोरा काखमा थियो, उनीहरू दुईजना काठमाडौँ आए होइन। मलाई अब धेरै दिन मिस गऱ्यो होला होइन, उनीहरू काठमाडौँ आए होइन, म घर आऊ भन्थेँ, म घर आउन्न भनेर भने।
ए,
अनि काठमाडौँ आउँदाखेरि त्यो एउटा दिन थियो जहाँ चाहिँ मैले त्यो अब हुन्छ नि त्यो बच्चाको लागि खुवाउने हामीसँग त्यो धेरै पर्याप्त पैसा थिएन क्या होइन।
अँ,
अनि मलाई याद छ त्यो ब्रेड र दुध ल्याएर होइन हामीले त्यो बच्चालाई त्यो दिनको खाना हुन्छ नि भने त्यस्तो सिचुएसन पनि थियो होइन। अनि त्यो दुःख भन्ने कि बुवा अस्ति बिरामी हुनुभयो, सिरियस कन्डिसनमा हामीले उहाँलाई हस्पिटलमा लिएर आयौँ, ग्रान्डीमा हामीले लगभग 4 महिना जस्तो राख्यौँ। एकदमै क्रिटिकल कन्डिसन थियो, ब्रेन स्ट्रोक भएको थियो होइन, ब्रेन ह्यामरेज भएको थियो। त्यो दुःख भने बुवा बाँच्दै हुन्थ्यो यार, मैले कहिले बुवालाई साथ दिन पाइनँ होइन। बुवाले मेरो हुन्छ नि बुवालाई मैले यो टाइममा मैले अब हुन्छ नि त्यो बेलामा हामीसँग अथाह पैसा पनि भइसकेको थिएन कि होइन, मैले मसँग थिएन कि मैले बुवाको लागि मैले हुन्छ नि संसारको सबै हुन्छ नि उ गर्न सक्छु भन्ने लाग्थेन होइन, भन्नाले मेडिकेसनको लागि पनि क्या होइन।
खुसी देऊ। अँ,
त्यो अब त्यो मुमेन्टमा पनि दुःखी भयो होइन कि मैले पैसा बरो गर्नु पऱ्यो बहिनीसँग, कोसँग, साथीभाइसँग, आफन्तीसँग होइन, बुवाको उपचारको लागि लाखौँ रुपियाँ खर्च भएको थियो।
अँ,
अनि त्यो बेला पनि दुःखी भएँ म, यत्रो वर्ष काम गरेँ होइन, म आज फेरि पैसा बरो गर्नु पऱ्यो मलाई भन्ने त्यो पनि दुःखी भएँ। अनि दुःखका धेरै क्षणहरू आउँछन्, डिजायरले धेरैचोटि दुःखी बनाए होइन।
ओके।
यो सबभन्दा ठुलो कारणै यो डिजायरले दुःखी बनाउँछ होइन। हामीलाई परिवार पनि चाहिन्छ, बच्चा बच्ची पनि चाहिन्छ, श्रीमती पनि चाहिन्छ होइन, नाम पनि चाहिन्छ होइन, पैसा पनि चाहिन्छ, इज्जत पनि चाहिन्छ, मान खोज्न हिँड्दा अपमानित हुनु होइन्छ कि भन्ने डर पनि लाग्छ।
इज्जत पनि चाहियो। अँ, अँ।
अनि यसले पनि कति धेरैचोटि दुःखी बनाउँछ।
सुख?
जति मिनिमलिस्टिक, जति हामी सामान्य जीवनयापनतर्फ हामी अगाडि बढ्छौँ, जति हामी यो फेम यो सबै कुराहरूबाट टाढा हुन सक्छौँ, जति हामी डिजायरबाट मुक्त हुन सक्छौँ, त्यति कम दुःखी भइन्छ, त्यति धेरै सुखी भइन्छ। सुख भनेको हामी भित्रै, म एउटा स्टोरी नै लेखाएको छु, मन कस्तुरी भन्ने होइन, भित्रै हुन्छ नि त त्यो बासना त, अब हामी बाहिर खोजिरहेको हुन्छौँ।
उम्,
सुख पनि हामीसँगै छ, हामीले नै क्रिएट गर्न सक्छौँ होइन। अब जति कम कम्प्लेन लाइफमा, जति कम आवश्यकता र जति यो रियालिजम छ नि, जीवनको रियालिजम, त्यसलाई जति अनुभूति गर्न सक्यो, जति अनुभव गर्न सक्यो, त्यति दुखी कम हुनु नै अनि सुखतिर नै अगाडि बढ्नु हो।
उम्। परिवार के रहेछ?
परिवार निस्वार्थ, अब विभिन्न स्वार्थले उत्पन्न हुन्छ होला परिवार पनि होइन, जन्मिन्छ होला त्यो परिवार भन्ने चिज पनि होइन, कि मलाई परिवार चाहिन्छ भन्ने आयो नि त मनमा होइन।
उम्, उम्,
आइसकेपछि धेरै कुराले जोडिएको एउटा संसार जसले चाहिँ जो चाहिँ निस्वार्थ रूपमा चलिरहेको हुन्छ
उम्।
होइन।
जे स्वार्थ भए पनि राम्रैको लागि हुने स्वार्थ त्यो।
होइन, मैले भनेको अब यो स्वार्थ भन्नाले जस्तो अब बच्चा चाहियो, छोरा किन चाहियो, वंश चलाउन भन्छ नि त, त्यहाँ पनि त केही न केही स्वार्थ जोडियो नि त होइन।
अँ, हो,
अब वंश चलाउन किन वंश चलाउनु पर्यो र भन्ने टाइपको, तर भोलि बुढेसकालमा मलाई हेर्छ त्यो पनि होला, अनि हुनपर्छ भन्ने सामाजिक मान्यताहरू छ होइन।
अँ,
तर परिवार जस्तो त अरू केही पनि हुँदैन संसारमा। सरी, अब यो मैले सबै कुराहरूलाई माइनस गर्दिनँ।
है,
परिवार जस्तो होइन, आफ्नो परिवार जस्तो केही हुँदैन।
अरू हुँदैन।
यसलाई ब्यालेन्स गरेर लैजान सक्यो भने मात्रै जीवन सफल र सुखमय हुन्छ, नै भने जीवन सफल हुँदैन। म चाहिँ अहिले के चाहन्छु भन्दाखेरि मेरो घरमा मेरो बच्चा बच्चीले मलाई ट्रस्ट गरेन, मेरो श्रीमतीले ट्रस्ट गरेन, मेरो बुवा आमाले मलाई ट्रस्ट गर्नु भएन, त्यो माया गर्नु भएन, मैले त्यहाँ शान्ति पाएन भने चाहिँ म संसारमा कहीँ पनि शान्ति पाउँदैन। जतिसुकै मान्छे हाम्रो जिन्दगीमा आओस्, जतिसुकै जेसुकै होस् हाम्रो जिन्दगीमा, केही चिजले सुख दिँदैन।
अन्तिममा केही?
केही छैन, के भन्नु छ र, के भनेर के हुन्छ, यत्रो भन्यो के भएर होला र अब भन्ने जस्तो होइन, यत्रो भनेर के भयो होइन।
सही हो। गुड। रमाइलो हुनुहुँदो रहेछ मान्छे।
एकदमै
समयको लागि धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।